110 रुपियाँ चढेको त अनि।
त्यसो भए हिँडेर आएको भए हुन्थ्यो नि त। तपाईँलाई वहीँ लगेर छोडिदिन्छु, त्यसो भए मलाई मिटरमा दिनु पनि पर्दैन।
मिटर चल्दैन।
अनि मिटर त इनड्राइभले बिगारिदिइसक्यो के?
के बिगारिदियो?
इनड्राइभ चलाउँछ अनि मिटर
भयो।
मसँग कति पैसा भयो भने ट्याक्सी रोक्ने हो मैले बाटोमा? बसिहालौँ, भित्र जाम भने एकछिनपछि आफूसँग भएको पैसाले पुग्दैन र ओइ झर भन्छ कि, यस्तो पनि हुन्छ भने।
अन्यत्र जाँदा कति लाग्ने सबै उहाँले तयार गर्नुभयो, तर मुख्यमन्त्रीज्यूले तपाईँहरू नटा
कसैको सडकको भरमा थन्क्याउन पाइन्छ? तपाईँहरूले पाउनुहुन्छ?
त्यस्तो हो नि,
इमर्जेन्सी सेवा बन्द गर्न पाइन्छ? तपाईँहरूलाई त जेल लगेर थुन्नुपर्ने अवस्था आउन सक्छ।
हामीलाई लगेर थुन्नुहोस् भनेको हो त, हामी त थुनिन तयार छौँ त।
कति लाग्छ र?
400-500 लिन्छ।
400-500 है?
हजुर।
232 मात्र देखाएको त।
मजाले होइन, त्यो देखाउँछ अब।
ठ्याक्कै लोकेसनमै हो कि पामे बजारमै हो?
200 जति लाग्छ हजुरको फेरमै आउँछ होला 165बाट त।
कोही एउटा राइडर पनि तोकिएको शुल्कमा जान तयार छैनन्। हामी लुट्दैनौँ, लुट्न दिँदैनौँ, लुट्न दिने छैनौँ भनेर भनिरहनु भएको छ। ती लुटेराहरू को हुन्? त्यो कसले लुटिरहेको हो त्यो चाहिँ?
जसले लुटिरहेको छन् उनीहरूलाई हामी राइडर मान्न पनि तयार छैनौँ। जसको शक्ति त्यसको भक्ति गरेर
गरी खान दिनुहोस् न, तपाईँ पनि गरी खानुहोस्, गरी खान दिनुहोस्, गरी खानुहोस्, गरी खान दिनुहोस्।
त्यो पेसालाई मर्यादित बनाउनुपर्छ, यो मानेमा मर्यादित बनाउनुपर्छ। म राइडर भइरहँदा मेरो छोराले गर्वका साथ भन्न सकोस् मेरो बाबाले राइडर गर्छ।
सम्मानित पेसा तपाईँहरूले यत्रो वर्षसम्म आफ्नो पेसालाई बनाउनु भयो, तपाईँहरूले आफ्नो पेसालाई बनाउनु भयो। राति 9-10 बजे कोही इनड्राइभ चालकसँग, पठाओ चालकसँग हाम्रा बहिनी दिदीबहिनीहरू पठाउन सक्छौँ एक्लै? आज पोखरामा पठाउन सकिन्छ?
पोखरामा त 12,000 जना चाहिँ राइडर्सहरू देखियो त, यहाँ त सबै ती राइडर्स होइन नि त, कहाँबाट आए त ती? ती लुट्नै आएको त कोही त।
मिटरमा जान्न कति पैसा लाग्छ र?
300 रुपियाँ।
300।
विकल्प खोज्न किन बाध्य भएको? तपाईँहरूको कारणले होइन। आज राइडर्सहरू किन आएका छन्? तपाईँहरूको कारणले होइन, तपाईँहरूको कारणले होइन, तपाईँहरूको कारणले गर्दा।
हामी कसैको विरोधी होइन बाबा, हामीलाई त
अहिले इनड्राइभ र पठाओ चल्तीमा छन्, खास पैसा कहाँ जान्छ भन्ने कुरा सम्भवतः तपाईँहरूलाई पनि थाहा छैन, तर तिनीहरूको लागि तपाईँहरू लडिरहनु भएको छ।
त्यो त्यस्तै भइरहेको छ, हामीलाई पनि अहिले यो फिल भइरहेको छ कि
अब सबै गइरहेको रहेछ मान्छे हो।
अब यो त जम्मा 232 रुपियाँ देखाएको छ त हजुर।
250 रुपियाँ आउँदै आउँदैन है बाबु।
जनताले, नेपाली जनताले तिरेको पैसा कहाँ जाँदैछ, कुन देशमा जाँदैछ, कसको खल्तीमा जाँदैछ?
त्यो ट्याक्स कहाँ गयो भनेर खोज्ने जिम्मेवारी हाम्रो होइन।
तपाईँहरूको सिन्डिकेटको अगाडि सरकार लम्पसार पर्यो। को हो तपाईँहरू, कहाँबाट आउँछ यस्तो शक्ति?
तपाईँ देखिरहनु भएको छ रातो प्लेटका मान्छेहरू चाहिँ सवारी साधनले मान्छेहरू बोकेर हिँडेका छन्।
अब नयाँ सचिवलाई फेरि अध्ययन गर्न समय लाग्छ भन्नु भनेको छ।
हजुर।
अब त्यो पहिला फाइल हामी अध्ययन गर्छौँ सर।
यहाँको पहिलाको वडा सचिवले यसको सुरुवात चाहिँ म अध्ययन गर्छु भनेर सुरु भएको थियो। हुँदाहुँदै रसबरीदेखिका काण्डहरू आए। 3 लाख काण्डले तपाईँ यहाँ आउनुभएको हो।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। पोखरा महानगरपालिका वडा नम्बर 3 को 3 लाख घुस काण्डको फलोअप आजको कार्यक्रममा हामीसँग छ। यो विषय प्रस्तुत गर्नुभन्दा अगाडि आजको पहिलो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। केही दिन अगाडि गण्डकी प्रदेश हुँदाहुँदै देशभरको सार्वजनिक यातायात ठप्प भयो। सार्वजनिक यातायात व्यवसायीहरूले देशभरको सार्वजनिक यातायातलाई ठप्प पारे। गण्डकी प्रदेश सरकारले राइड सेयरिङलाई व्यवस्थित गर्न, नियमन गर्न र वैधता दिन, त्यसलाई लिगल बनाउनको लागि बनाएको कानुनको विरोधमा सार्वजनिक यातायात व्यवसायी र मजदुरहरू आन्दोलनमा उत्रिए र केही दिनमै सरकारले घुँडा टेक्यो। सङ्घीय सरकारले घुँडा टेकेपछि सङ्घीयताको मर्म विपरीत सङ्घीय सरकारको आदेशमा गण्डकी प्रदेश सरकारले आफैले बनाएको कानुन कार्यान्वयनका लागि एक महिना स्थगन गरेको भन्दै लाज पचायो। यो एउटा प्रसङ्ग त छँदैछ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, पोखराको सार्वजनिक यातायात यति अस्तव्यस्त छ कि कहाँ गएको कति पैसा तिर्ने हो कति नतिर्ने हो कसैलाई थाहा छैन। यहाँ सब मनमौजी छ। सार्वजनिक यातायात जस्तो संवेदनशील क्षेत्र यस्तो मनमौजी छ। तपाईँ पोखरा बाहिरको हुनुहुन्छ, पोखरा आएर ट्याक्सी चालकलाई मिटरमा हिँड, मिटर लगाऊ, ट्याक्सीमा चढेर मिटर लगाऊ भनेर भन्नुभयो भने तपाईँले के के सुन्नु पर्दछ त्यो पनि देखाउँला आजको कार्यक्रममा। कुनै देशको सार्वजनिक यातायात यस्तोसम्म अस्तव्यस्त हुन सक्दछ भनेर हेर्नको लागि पोखरा आए हुन्छ। अब यो त सार्वजनिक सवारी साधन, खास गरी ट्याक्सी चालकहरू, ट्याक्सी व्यवसायीको कुरा भयो। अब यी ट्याक्सी व्यवसायीहरूले लुटे, ट्याक्सीवालाहरूले लुटे, बसवालाहरूले लुटे, लुट्नु लुटे। अब हामी लुट्दैनौँ, यिनको विकल्प दिन्छौँ, अब हामी सर्वसाधारणलाई सुलभ मूल्यमा सेवा दिन्छौँ भनेर वैकल्पिक रूपमा आएका भनिएका एप्स मार्फत चल्ने राइडर्सहरू, अब यिनीहरूको कुरा गरौँ। पोखरामा एकजना राइडर पनि एप्लिकेसनमा तोकिएको शुल्कमा बाइक पछाडि राख्न तयार छैन। एउटा राइडर पनि इनड्राइभ, पठाओ लगायतका एप्लिकेसनहरू पोखरामा चर्चामा छन्, चर्चित छन् र व्यस्त छन्। तिनलाई फलो गर्ने राइडर्सहरू छन्। सर्वसाधारणको रुचि छ, विकल्प दिन्छौँ, हामी ठग्दैनौँ, हामी लुट्दैनौँ भनेर आएका राइडर्सहरूले पनि पाइला पाइलामा सर्वसाधारणहरूलाई ठगिरहेका छन्। पोखराको सार्वजनिक यातायातको र अहिले आएका वैकल्पिक भनिएका एप्लिकेसन मार्फत चल्ने राइडर्सहरूले सर्वसाधारणलाई कसरी ठगिरहेका छन्, आज कार्यक्रममा त्यो त देखाउला नै, तर देशको सार्वजनिक यातायात र वैकल्पिक यातायात भनिएको यी एप्लिकेसनवालाहरू समेत यस्तो हुँदाखेरि यो राज्य संयन्त्र चाहिँ कहाँ छ? या बन्द भयो, 2-4 दिन बन्द गरे, सरकारले घुँडा टेक्यो, एक महिनाको लागि स्थगन गरेको भनेर नाटक गर्यो, एक महिनापछि के गर्ने हो भन्ने कुरा कसैलाई थाहा छैन। सबैभन्दा पहिला हामी ट्याक्सीबाट सुरु गरौँ। केही ट्याक्सी व्यवसायीहरूले भन्छन् हामी किन मिटरमा चल्दैनौँ, मिटरमा पोखरामा ट्याक्सी चढेर ट्याक्सीमा गएर मिटरमा चल्नुहोस् भनेर भन्दाखेरि के के सुन्नु पर्दछ? सबैभन्दा पहिला यहाँबाट आजको विषय सुरुवात गरौँ। यो हेर्नुहोस्, कम छैनन् फेरि इनड्राइभ पठाओका राइडर्सहरू कम छैनन्, ट्याक्सीवालालाई मात्र। सबैभन्दा पहिला ट्याक्सीवालाबाट सुरु गरौँ।
मिटर चलाउनुहोस्। अनि मिटरको 110 रुपियाँ चढेको त अनि 110 दिए त भइहाल्यो नि त। अनि
150 त दिनुहोस् न, 150मा आजकल के आउँछ र?
त्यहाँबाट यहीँ आएको त हो नि।
हो त्यसो भए हिँडेर आएको भए हुन्थ्यो नि त, कि अघि नै भन्नु पर्थ्यो। 200 रुपियाँ त झोले नै दिन्छ, मैले त 150 मागिरहेको।
अनि मिटरमा जति आयो त्यति दिने होइन त। अनि
तपाईँलाई वहीँ लगेर छोडिदिन्छु, त्यसो भए मलाई मिटरमा दिनु पनि पर्दैन, त्यसो भए मलाई दिनु नि पर्दैन, मेरो तेलको खर्च यतिकै भयो, तपाईँ वहीँबाट हिँडेर आउनुहोस्। त्यसो भए
150 दिनु पऱ्यो।
150 त दिनै पर्यो।
ल ल, कति रुपियाँ हो?
होइन,
कति रुपियाँ हो? कति रुपियाँ हो?
300 मिटर त यहाँ चल्दैन नि।
मिटर चलाउनु, मिटर चल्दैन। अब यो मिटरमा जानु पऱ्यो। कहाँ 300 रुपियाँ त्यति
नगर बसमा जानुपर्छ, सस्तो पर्छ।
नगर बसा
मिटर त चलाउँदैन यहाँ कसले पनि,
मिटरै चलाउँदैन।
मिटरै चलाउँदैन।
नजाने मिटर चलाउनु
मिटर त इनड्राइभले मिटर त बन्द गराइदियो।
है हो र? होइन, मिटर बाइक त जान्न त म त जान होइन।
तपाईँको विचारले दिनुहोस् न, मैले सिधा होइन तपाईँलाई महँगो भनेको पनि छैन, तपाईँको हिसाबले दिनु भनेको छु त।
मिटर बाइक त जान्न त होइन, जान्न क्या दाइ, भयो क्या दाइ। मिटर बाइक त जान्न क्या, नचलाउनु न मिटर चलाउनु न त।
मिटरकै पैसा दिनु नि त, अनि के भन्नु त?
अनि
त्यो मिटर त इनड्राइभले बिगारिदिइसक्यो के, इनड्राइभ चलाउँछ अनि मिटर।
के बिगारिदियो? होइन, भयो के भयो, रोकिदिनु दाइ, जान्न क्या अब, जबरजस्ती गरेर हुन्न नि। 100 रुपियाँ आउँछ, मिटरै नचलाउँछ त के गर्ने र? अनि मिटर चलाउनु,
हजुर,
मिटर
त्यो वहाँबाट जान्छ क्या, मेरो त पालै होइन हजुर, मेरो पालै होइन क्या, म त अर्को गाडी पठाइदिन्छु भनेर आएको हजुरलाई, मेरो पालै होइन हजुर अहिले। म त
मिटरमा जान्न कति पैसा लाग्छ र?
300 रुपियाँ,
300। मिटर चलाएर गए भइहाल्यो नि यार त यार, यहीँको त्यहीँ त। अनि
300 रुपियाँ त
हुँदैन मिटरमा हुन्न, कतै हिँडेरै जान्छु।
हामीलाई जति मन लाग्छ त्यति नै। अब ट्याक्सीवालाहरूले लुटे, बसवालाहरूले लुटे, सार्वजनिक सवारी साधनहरूले लुटे भनेर विकल्प दिन भनेर आएका राइडर्सहरूको हालत हेर्नुहोस्। एउटा राइडर्स हामीले हाम्रा टिमका साथीहरूले सम्पर्क गर्दाखेरि, ग्राहक बनेर सम्पर्क गर्दाखेरि एकजना राइडर्स पनि तोकिएको शुल्कमा, एप्लिकेसनमा तोकिएको शुल्कमा यात्रा गराउन तयार छैनन्। कम छैनन् राइडर्सहरू।
अब यहाँबाट तालचोक जान पर्यो। फेयर 232 रुपियाँ देखाइरहेको छ, 232। उताबाट फोन आउँछ पक्कै पनि, फोन आएको छ।
हजुर कहाँ हुनुहुन्छ हजुर?
सिर्जना चोक लोकेसनमै हो कि
ए अनि हजुर जाने कहाँ हो अनि तालचोक हो?
तालचोक हो? ठ्याक्कै लोकेसनमै हो।
उता गएको त अलिक बढी लाग्छ कि सर, कसो गर्ने होला?
कति लाग्छ र?
खै 400-500 लिन्छ कि सर?
400-500 है।
हजुर।
232 मात्र देखाएको त।
मजाले होइन त्यो देखाउँछ, अब त्यहाँ गएर अब उता खाली फर्केर आउनुपर्छ। अब त्यो
कतिसम्म मिलाउनु मिल्छ अनि?
होइन, अब त्यो अब हजुर जाने हो भने 450सम्म गरिदिउँला नि त।
हुन्छ।
232 रुपियाँ देखा ठ्याक्कै डबल भयो नि त यार। क्यान्सल गरिदिनु, अर्को खोज्छु।
होइन होइन, मैले यताबाट गर्नु मिलेन सर, हजुरले उताबाट गरेर अर्को हेर्नुहोस् नि त, अब के भन्नु त नि है।
फेरि आएको छ।
हजुर कहाँ जाने हो?
तालचोक हजुर, लोकेसनमै हो। कति लाग्छ हजुर?
अब सबै गइराखेको रहेछ त, 500 हो।
अब यो त जम्मा 232 रुपियाँ देखाएको छ त हजुर।
अब हामी हानिराखेको थाहा हुन्छ नि ल, यो 250 मिनट आउँदै आउँदैन है तालचोक।
ल क्यान्सल गरिदिनु न त।
त्यो त यहाँ मिलेन नि, हाम्रो अप्सनै हुन्न, हजुरकोबाट मिल्छ ल बरु।
अब तालचोक भयो, अब यसलाई राख्न पर्यो पामे।
कहाँ हुनुहुन्छ हजुर?
लोकेसनमै छु हजुर।
लोकेसनमै हुनुहुन्छ?
हजुर
अनि हजुर चाहिँ पुग्ने पानी कतापट्टि हो नि?
ठ्याक्कै लोकेसनमै हो कि पामे बजारमै हो?
त्यता त 200 जति लाग्छ हजुरको फेरमै आउँछ होला 134 पैँसठीबाट त।
मैले फेयर त घटाएको त छैन, सिधै आएको हो 137 रुपियाँ।
हजुर
200 लाग्छ।
हजुर।
ए ल भयो छोडिदिनु, 200 लाग्छ भने त। अब पृथ्वीनारायण क्याम्पस, सिर्जना चोकबाट पृथ्वीनारायण क्याम्पस 114 रुपियाँ आएको छ। त्यही ठ्याक्कै पिएन क्याम्पसमा जाने हो कि यही फेयरमै हो नि जाने त होइन?
यो अलिकति हल्का यसो बनाइदिनु भने महानगरले चाहिँ यता अलिअलि यसो हेरिदिनु,
कति हेर्नुपर्छ?
10-20 यसो हेरिदिनु न।
ए ल भयो छोडिदिनु भयो।
राइडर्सहरू पनि के कम? ट्याक्सीवालाहरूको त एउटा कहानी छँदैछ, वर्षौँदेखिको एउटा कहानी छँदैछ। तर ट्याक्सीवालाहरूले लुटे, बसवालाहरूले लुटे, हामी लुट्दैनौँ, सर्वसुलभ सुविधा दिन्छौँ, यात्रुलाई घर घरमै पुर्याउँछौँ भनेर वैकल्पिक यातायातको दुहाई दिने राइडर्सहरू र एपका वरपरका मान्छेहरूको हविगत यस्तो भइसकेको छ। यी दुईटा अगाडिका भिडियोहरू, राइडर्सको र ट्याक्सीवालाहरूको जो भिडियो प्रस्तुत गरियो, यति दृश्यले पोखराको यातायात क्षेत्र कस्तो छ, सार्वजनिक यातायात क्षेत्र कस्तो छ र वैकल्पिक भनिएकाहरूले दिने यातायात सुविधा कस्तो छ भन्ने कुरा छर्लङ्ग देखिन्छ। अब सबैभन्दा पहिला यो सार्वजनिक यातायातभन्दा पहिला प्रसङ्ग कोट्याउँ राइडर्सहरूको, राइड सेयरको। राइड सेयरलाई वैधानिकता दिने, त्यसलाई लिगल गर्ने, अहिलेसम्म यो लिगल छैन तर पनि चलिरहेको छ। सरकारले आँखा चिम्लिदिएको छ, त्यस कारणले चलिरहेको छ। सरकारले यस कारण आँखा चिम्लिनु परेको छ कि सर्वसाधारणको यसमा रुचि छ र सर्वसाधारणले यसलाई रुचाएका छन्। सरकारले आँखा चिम्लेको छ, कानुन छैन, त्यस कारणले लिगल छैनन्। लिगल नभए पनि चल्न दिनु परेको छ, किनभने सर्वसाधारणले रुचाएका छन्। यस्तो अवसर पाएको बेलामा राइडर्सहरूले आफूलाई प्रमाणित गर्नुपर्ने, हामी हौँ विकल्प भनेर प्रमाणित गर्नुपर्ने ठाउँमा लुट धन्दा राइडर्सहरूले मचाइरहेका छन्। अरूले लुट धन्दा मचाए भनेर प्रवेश गरेका राइडर्सहरूले आफैले लुट धन्दा मचाइरहेका छन्। गण्डकी प्रदेश सरकारले पहिलोपटक, देशमा पहिलोपटक राइडरहरूलाई, राइड सेयरलाई वैधानिकता दिने कानुन बनाउने गरी कानुन बनाएर कानुनको प्रक्रिया अगाडि थाल्यो। त्यसपछि सार्वजनिक यातायात व्यवसायीहरूले विरोध गरे, आन्दोलन गरे, यातायात ठप्प पारे र केही दिनमै सङ्घीय सरकारले घुँडा टेक्यो। सङ्घीय सरकारले घुँडा त टेक्यो, तर सङ्घीय मर्मको विरुद्धमा सङ्घीय सरकारले प्रदेश सरकारलाई समेत घुँडा टेकायो र प्रदेश सरकारले अहिले आफैले बनाएको कानुन कार्यान्वयनको लागि स्थगित गरिएको छ एक महिनाको लागि भनेर भनेको छ भन्नलाई, तर एक महिनापछि के हुने हो भन्ने कुरा थाहा छैन। विकल्प दिन्छौँ भनेर आएका राइडर्सहरू, राइड सेयरका सञ्चालकहरूले पोखरामा फेरि यिनीहरूबाट पनि लुटिनुपर्ने हो, ठगिनुपर्ने हो। त्यसरी नै भने इनड्राइभ, पठाओ लगायतका यस्ता चल्तीका एप्लिकेसन र यी राइडर्सहरू नयाँ जोगी भए। सबैभन्दा पहिला राइडर्सहरूको एउटा ग्रुप छ, राइडर्स नेपाल पोखराका संयोजक अनिल श्रेष्ठ र त्यसका एक सल्लाहकारसँग पोखरामा यो राइडर्सहरूले के लुट मचाइरहेका छन्, वैकल्पिक यातायात सुविधा दिन्छौँ भनेको यही नै हो, हामीले प्रश्न गरेका छौँ। यहाँबाट विषय अगाडि बढाउँ। प्रश्न गर्नको लागि हामीसँग हुनुहुन्छ राइडर्स नेपाल पोखराका संयोजक अनिल श्रेष्ठ हुनुहुन्छ यता, उतापट्टि सृजन तामाङ हुनुहुन्छ जो यस राइडर्स नेपाल पोखराका सल्लाहकार हुनुहुन्छ। नमस्कार, स्वागत छ तपाईँहरू दुवैजनालाई।
नमस्कार, धन्यवाद।
विषयवस्तुको सुरुवात चाहिँ कहाँबाट गरौँ भने हामीले केही गुनासाहरू प्राप्त गऱ्यौँ, खास गरी काठमाडौँ बाहिरका पर्यटकहरू, महानुभावहरू पोखरामा आउँदाखेरि जसले यहाँ चल्तीमा रहेका पठाओ, इनड्राइभ लगायतका एप्लिकेसनहरू युज गरेर राइड सेयरको रिक्वेस्ट गर्नुहुन्छ, उहाँहरूले चाहिँ अन्त गए पनि यस्तो हुँदैन, तर पोखरामा गएपछि फोन गरेर ड्राइभर रिक्वेस्ट गर्यो अनि त्यसपछि मतलब एप्लिकेसनमा ड्राइभर रिक्वेस्ट गर्यो, फोन आएपछि अनि उसले बार्गेनिङ गर्न थाल्छ। सिस्टममा देखाउँछ 100 रुपियाँ, उसले भन्छ 130 नदिइकन जान्न, 150 नदिइकन जान्न। सिस्टममा देखाउँछ 200 रुपियाँ, उसले भन्छ 300 रुपियाँ नदिइकन जान्न। तपाईँहरू विकल्पको रूपमा आउनुभएको हो नि, तपाईँहरूले त यो सार्वजनिक सवारी साधनहरूले लुटे, खाए, ठगे, सर्वसाधारणहरू मर्कामा पारे भनेर आउनुभएको हो। तर मर्कामा पार्ने होइन, लुट्न त तपाईँहरूले पनि लुट्नु रहेछ, पाउन मात्रै पर्ने रहेछ, पाएपछि त तपाईँहरूले पनि लुट्नु रहेछ। जुन जोगी आए पनि कानै चिरेका। अब लुट्नको लागि तपाईँहरू नयाँ खरानी घसेर आउनुभएको हो।
हामी लुट्नका लागि होइनौँ, यो कुराहरू हामी क्लियर गर्न चाहन्छौँ। लुट्नको लागि यस अर्थले होइनौँ, हामी लुट्ने छैनौँ, लुट्न दिँदैनौँ र अरूलाई पनि लुट्न दिँदैनौँ भन्ने अर्थले आएका हौँ हामी। मार्केटमा एउटा जुन अफवाह फैलिरहेको छ अहिले राइडरहरूले लुटे भन्ने केसमा, केही हदसम्म हामी ती जुन लुटेराहरू हुन् उनीहरूलाई राइडर मान्न तयार छैनौँ हामी, किनकि हामीसँग उनीहरूको एक्सेस पनि छैन। हाम्रो एउटा राइडर्स नेपाल पोखरा बिल्कुलै कुनै आधिकारिक रूपमा दर्ता नभए पनि
अनौपचारिक रूपमै सही त्यसको नेतृत्व तपाईँहरूले गरिरहनु भएको छ।
हामीले गरिरहेको छौँ।
तर त्यो अहिले फोन गर्ने बित्तिकै तपाईँले आफ्नो परिचय लुकाउनुहोस्, आफ्नो परिचय लुकाउनुहोस्, मोबाइल झिक्नुहोस्, एप्लिकेसन खोल्नुहोस्, मलाई काउँ डाँडा जानु छ भन्नुहोस्, मलाई फुलबारी जानु छ भन्नुहोस्, मलाई बगर जानु छ भनेर भन्नुहोस्, त्यहाँ जति पैसा उठ्छ त्यति पैसामा बार्गेनिङ नगरिकन लगिदिएछन् भने मलाई प्रश्न गर्नुहोला।
होइन,
मैले अब भर्खरै भर्खरै हामीले हिजो मात्र हाम्रा टिमका साथीहरूले 4-5 जना राइडरहरूलाई रिक्वेस्ट गरेर फोन गर्नुभयो, त्यसपछि कोही एउटा राइडर पनि तोकिएको शुल्कमा जान तयार छैनन्। भनेपछि सार्वजनिक सवारी साधनहरूले लुटे भनेर तपाईँहरूले भन्दै आइरहनु भएको छ, विकल्प हामी हौँ, हामी लुट्दैनौँ, लुट्न दिँदैनौँ, लुट्न दिने छैनौँ भनेर भनिरहनु भएको छ। ती लुटेराहरू को हुन्? त्यो कसले लुटिरहेको हो त्यो चाहिँ?
यस अर्थमा छन् केही त्यस्ता राइडरहरू, अमर्यादित राइडरहरू पनि छन्। हुन त हामी त्यस्तो कुनै संयन्त्र होइन, सरकारी संयन्त्र होइन, सबैलाई हामीले व्यवस्थापन गर्न सकिएको अवस्था चाहिँ छैन, यो कुरा हामी पनि स्वीकार गर्छौँ। यति भन्दै गर्दाखेरि या त सरकारले हामीलाई त्यस्तो संयन्त्र बनाएर दियोस् या त हामीलाई जिम्मेवारी दियोस्, व्यवस्थापनको जिम्मा दियोस् हामीलाई, हामी we can do it, हामी गर्न सक्छौँ व्यवस्थापन, हामी गर्नेछौँ त्यति बेला। तर अहिले यति भन्दै गर्दाखेरि यो राइडरहरूको केसमा जसले लुटिरहेको छन् उनीहरूलाई हामी राइडर मान्न पनि तयार छैनौँ। छन् त्यस्ता अमर्यादित राइडरहरू छन्, यातायात व्यवसायकै साथीहरू आफैले
अब तपाईँले राइडर मानेर र नमानेर के गर्ने? तपाईँले राइडर नमानेर के गर्ने? रिक्वेस्ट गर्यो, त्यसपछि फोन गरेपछि उनीहरूले डबल माग्छ।
होइन, एक्ज्याक्टली आज यही भद्रगोल हुँदै गर्दाखेरि यिनीहरूलाई व्यवस्थापन गरौँ, यसलाई नियमन गरौँ, नियमन गर्दै जाँदाखेरि यसलाई व्यवस्थित होला भोलि तिनीहरूलाई कारबाहीको दायरामा ल्याउँ, एउटा नियम बनाएर कारबाहीको दायरामा ल्याउँ र व्यवस्थापन गरौँ भनेर नै आज नियममा आएका हौँ नि त हामीले। कार्यविधि त्यस अर्थले पनि सरकारसँग कार्यविधिमा आएका हौँ कि त यत्तिकै भद्रगोल छोड्नुहोस्, कार्यविधि नल्याउनुहोस्, यत्तिकै जे जस्तो अवस्थाले चल्दैछ लुट्नेले लुट्छन् भनेरै छोड्नु पऱ्यो सरकारले, होइन भने यो लुटपाट भयो, भद्रगोल भयो, हामी विकल्पको रूपमा आएका हौँ। कम्तीमा जेन्युन रूपमा राइड गर्नेहरूलाई त जेन्युन रूपले राइड गर्न दिनुहोस्, एउटा नियममा बाँधिदिनुहोस्।
विकल्पको रूपमा आएकाहरू वैकल्पिक जस्तो देखिएन, किनभने उनीहरू त कम्तीमा बसवालाहरूभन्दा इमान्दार हुनु पर्यो, हामीले देखिरहेको ट्याक्सीवालाहरूभन्दा इमान्दार हुनु परेन राइडरहरू। त्यस्तै हुने हो, त्योभन्दा पनि बढी हुने हो भने क्या नचाहियो राइडरहरू यहाँ?
होइन, यस्तो छ, हामीसँग लिमिटेड राइडरहरूको मात्रै एक्सेस छ, हामीले तिनीहरूलाई यस्तो प्रशिक्षण पनि दिएका छौँ। केही हामीसँग 1200-1500 जनाको मातहतमा मात्रै रहेर हामीसँग हाम्रो मातहतमा चाहिँ 1200-1500 राइडरहरू चाहिँ जेन्युन राइडरहरू छन्, उनीहरूलाई हामीले प्रशिक्षण पनि गरेका छौँ इन्डिभिजुअल रूपमा। यो हाम्रो दायित्व सम्झेर गरिएको हो, हाम्रो मात्रै होइन यो दायित्व, तपाईँहरूको पनि आफ्नो दायित्व बोध गरेर उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनको लागि हामीसँग सहजीकरण गरिदिनुहोस् या प्रशासनसँग सहजीकरण गरिदिनुहोस्, समन्वय गरिदिनुहोस्। यदि हामीले मात्रै सम्भव छैन यो कुरा, हामीले आफ्नो तर्फबाट इन्डिभिजुअल रूपमा गरिरहेको छौँ।
तपाईँहरूले मात्रै सम्भव छैन, तर उजुरी कहाँ गर्ने? उजुरी कहाँ गर्ने?
बुझ्नु होइन,
न त उजुरी गर्ने निकाय तपाईँहरू हो, आधिकारिक निकाय तपाईँहरू, अधिकार प्राप्त निकाय तपाईँहरू होइन।
आधिकारिक होइन, होइन
प्रशासनले भन्यो भने उनीहरू अहिलेसम्म इलिगल हुन्, कारवाही गर्ने कानुन नै छैन। प्रहरीलाई धेरै पैसा लियो भनेर प्रहरीले कारवाही गर्न होइन कि उनीहरूले त त्यहाँ मान्छे बोक्नै पाउँदैन भनेर प्रहरीले कारवाही गर्नुपर्छ। कारवाही गर्यो भने
होइन, हामीले त्यही दुईवटा कुराको निष्कर्ष खोजिरहेका छौँ। या त यो चिजलाई बन्देजै गर्नुहोस् एप्लिकेसन। जुन अहिले राइडरहरूले अप्सनको रूपमा चलाइरहेको एप्लिकेसनलाई नेपाल सरकारले भन्न सकोस् यो अवैधानिक हो, यो चाहिएको छैन, पब्लिकको डिमान्ड छैन भनेर रोक्न सकोस्, बन्देज नै गरोस्। कसले चलाउने
त्यो गर्न सकिँदैन, त्यो गर्न सक्ने अवस्था छैन, त्यो गर्न सक्ने अवस्था छैन, त्यो गर्न सक्ने अवस्था छैन भन्नुको अर्थ नलुटिनेको पनि विकल्प छैन भने जस्तो भयो क्या।
सक्ने अवस्था छैन भने हजुर
यहाँ सरकारले के भन्यो, फेसबुक एक हप्तामा रजिस्टर हुन आएन भने बन्द गर्छौँ, एक हप्तापछि बन्द गर्छौँ भन्यो।
नलुट्नुको विकल्प सरकारले पनि खोज्नुपर्छ।
अब फेसबुक बन्द गर्ने हिम्मत छ सरकारसँग? छैन। यस्तै भइसक्यो यहाँ त।
होइन, ठिक छ। राइड सेयरिङको केसमा इफ सरकारले सक्दैन कुनै एउटा संयन्त्र बनाएर तपाईँहरूले व्यवस्थापन गरेर दिनुहोस्, व्यवस्थापन गरिदिनुहोस् भन्नुहुन्छ भने I am ready, we are ready, we can do it, हामी गर्छौँ यो व्यवस्थापन। सरकारले भन्न सकोस् तपाईँहरूलाई एउटा संरचना क्रिएट गरिदिन्छौँ, तपाईँहरूले व्यवस्थापन गरिदिनुहोस् भनेर भन्न सकोस् सरकारले, हामी रेडी छौँ, हामी व्यवस्थापन गर्छौँ, यो हाम्रो जिम्मा हो।
सिन्जी, आजको दिनमा जति पैसा ठटाउँछन् राइडरहरूले त्यति नै पैसा तिर्नुको त विकल्प छैन होइन?
हामीले आफ्नो अन्डरमा भनौँ कि के भनौँ, अब उहाँलाई प्रशिक्षण दिएर राखेको हाम्रो राइडर्सहरू जति पनि छन् तिनीहरू जेन्युन नै छन्। तपाईँले फेरि रिक्वेस्ट हानेर बोलायो भने पनि उनीहरू जुन रेट छ त्यसैमा जान्छन्। तर यहाँ त के भयो भन्दाखेरि धान खाने मुसो चोट खाने भ्याकुतो भने जस्तो लुट मचाउने चाहिँ अर्कै छन्।
अब त्यो लुट मचाउनेहरू चाहिँ अर्कै हुन्, हाम्रा मान्छे राम्रा राम्रा मान्छे हाम्रा हुन्, लुट मचाउने मान्छे अरूका हुन् नबनाउ न।
राम्रो मान्छे हामीले जस जसलाई प्रशिक्षण दिएछौँ तिनीहरू हाम्रै सम्पर्कमा छ। ती व्यक्तिहरूले त्यस्तो गरेको छन्, त्यस्तो राइडरहरूले चाहिँ गरेकै छैन। तर चामलमा अलिअलि त घुन त हुन्छ, ती घुनलाई फाल्ने काम चाहिँ हामीले गरिरहेका छौँ। तर के हो भन्दाखेरि यहाँ अस्तिकै कुरा गर्दाखेरि उहाँहरूले चाहिँ बन्द गराउने बेलामा पोखरामा त 12,000 जना चाहिँ राइडर्सहरू देखियो त, यहाँ त सबै ती राइडर्स होइन नि त, कहाँबाट आए त ती? ती लुट्नै आएको त, कोही त मौका यही हो भनेर लुट्न आए।
होइन, उनीहरू एप्लिकेसनमा दर्ता छन्, रजिस्टर छन्।
कुनै एप्लिकेसनमा नै आएनन्, तपाईँको एप्लिकेसनमा पनि छन्, कोही त्यतिकै बाटोमा
अब अफलाइन यतिकै बाटोमा बस्ने।
ल ठिक छ, यो कुरालाई म यसरी क्लियर गरिदिन्छु, सुन्नुहोस्।
आएर लुटिराख्नु भयो। ल
हामीसँग पोखरालाई आवश्यक परेको राइडर भनेको एकदम धेरै होइन, पोखरा सानो एरिया छ, हामीलाई म क्लियर
तपाईँले यसो भन्न सुन्नुहोस् है, तपाईँले यसो गर्न थाल्नुभयो भने फेरि राइडरहरूको सिन्डिकेटको कुरा आउँछ यहाँ।
होइन होइन
जसरी ट्याक्सीवालाहरूको सिन्डिकेट, बसवालाहरूको सिन्डिकेट, चाहेको अरू कसैले बस हाल्न पाउँदैन, चाहेको अरू कसैले ट्याक्सी हाल्न पाउँदैन भनेको जस्तो अब पोखरालाई कति चाहिने भन्यो भने त
होइन, यो कुरा मलाई क्लियर गर्नु दिनुहोस् यो कुरा। यहाँ कसैको सिन्डिकेट चल्दैन, हामी सिन्डिकेटको विरुद्धमा हो, सिन्डिकेटको विरुद्धमा विकल्प बनेर आएको हो। हरेकले पाउनुपर्छ, गरेर खान पाउनुपर्छ र गर्न पाउनुपर्छ भनेर नै आएको हामीले। तर यति भन्दै गर्दाखेरि एउटा निश्चित मापदण्ड त हुन्छ होला नि त, नियम तोकेर नियम पुरा गरेर त आउनु पर्ने होला नि त, तोकिएको दायरा पुरा गरेर त आउनुपर्ने होला नि त। राइडर भन्दै गर्दाखेरि उसँग एप्लिकेसन छैन, मोबाइल एक्सेस छैन, उसको नम्बर आइडी एक्सेस छैन र पनि म राइडर हो भनेर भन्दै हिँड्दै गर्दाखेरि उसलाई कसरी राइडर मान्न सकिन्छ र? उनीहरू यही हो मौका भनेर लुट्न आएका हुन्, ती लुटेराहरू हुन्। हामीले यही लुटेरा भद्रगोल अवस्थालाई व्यवस्थापन गरौँ भनेर हामीले सरकारसँग समन्वय गर्न खोजेका हौँ, यही अर्थले कार्यविधि माग्न खोजेका हौँ। आज कार्यविधि माग्दै गर्दाखेरि यातायात व्यवसायहरूले कि त भन्नु पर्यो हामीलाई चाहिएको यो भद्रगोलको माहौल हो, यत्तिकै छोड्नुहोस्, कार्यविधि नल्याउनुहोस् भन्नु पर्यो। होइन भने हामीले कार्यविधि माग्दै गर्दाखेरि आज यसलाई व्यवस्थापन गरेर लान्छौँ भन्दै गर्दाखेरि कार्यविधि किन होल्ड भयो? सरकार हामी पनि
सुन्नुहोस् है, कार्यविधिको विषयमा म एकैछिनमा आउँछु। अहिले जे बजारमा देखिरहेको छ, सार्वजनिक सवारी साधनमा कम्तीमा ट्याक्सीमा 9-10 बजे, म अलिकति सेक्युरिटीको कुरा गर्छु, खास गरी बाइकको सेक्युरिटीको कुरा। राति 9-10 बजे कोही इनड्राइभ चालकसँग, पठाओ चालकसँग अथवा अरू कुनै त्यस्ता राइड सेयरिङ एप्लिकेसनहरूका चालकहरूसँग तपाईँ हामीले हाम्रा छोरी चेलीहरू, हाम्रा बहिनी दिदीबहिनीहरू पठाउन सक्छौँ? एक्लै राति पठाउन सक्छौँ?
सक्छौँ यो।
आज पोखरामा पठाउन सकिन्छ?
एक्ज्याक्ट, ल सुन्नुहोस्, मोटरसाइकलमा पनि बकाइदाले सकिन्छ, टु व्हिलरमा पनि बकाइदाले सकिन्छ, तर हामीले बार बार आह्वान गरेका छौँ, राइडरहरूलाई आह्वान गरेका छौँ, आम सार्वजनिक सर्वसाधारणलाई आह्वान गरेका छौँ, सकभर तपाईँले अनलाइन एप्लिकेसनमा बुक गरेर जानुहोस्, राइड गर्नुहोस्। कम्तीमा तपाईँसँग त्यो राइडर कुन चाहिँ राइडरले मलाई बोकिरहेको छ, कस्तो राइडर हो, उसको डाटा एक्सेस त तपाईँसँग रहन्छ नि त। अफलाइन बोक्दै गर्दाखेरि हामी यो भन्दैनौँ तपाईँसँग सेफ्टी छ, तपाईँ सुरक्षित हुनुहुन्छ भनेर भन्दैनौँ, तर अनलाइन बोक्दै गर्दाखेरि कम्तीमा तपाईँलाई बोकिरहेको राइडरको एक्सेस तपाईँसँग हुन्छ, डाटा हुन्छ।
त्यो बोकिरहेको राइडरको जिम्मेवारी कसले लिन्छ?
इभन राइडरको जिम्मेवारी अहिलेसम्म हामी यही पोइन्टमा जाँदैछौँ।
त्यो
राइडरको जिम्मेवारी कम्तीमा एउटा एप्लिकेसन त छ नि त अहिले त, एप्लिकेसन
त्यो एप्लिकेसन के हो? त्यो एप्लिकेसन कहाँको हो? त्यो एप्लिकेसनबाट आएको पैसा कहाँ जान्छ? कुरा त यहाँसम्म छ के।
ठिक छ। गण्डकी प्रदेशको अहिले पोखरामा अत्यन्तै अलि व्यस्त, अलि बढी चलेको एप्लिकेसन भनेको इनड्राइभ र पठाओहरू छन्। कम्तीमा इनड्राइभले पोखरामा आफ्नो कार्यक्षेत्र विस्तार गर्दै गर्दाखेरि एप्लिकेसन छोड्दै गर्दाखेरि उसको आधिकारिक अफिस नभए पनि केन्द्रमा त काठमाडौँ त छ नि त। अब पोखराको क्षेत्रमा पोखराको नियम परिधिभित्र छैन होला, अहिले कार्यविधिभित्रको परिधिभित्र छैन होला, तर काठमाडौँमा त एउटा अफिस त छ नि त, हामीले सम्पर्क गर्न सक्ने अफिस त छ नि त। यसै गरी प्यासेन्जरकै केसमा पनि प्यासेन्जरको हकमा पनि त होला नि। कुनै एउटा राइडरलाई बोकेर लाँदै गर्दाखेरि राइडरले एउटा प्यासेन्जर बोकेर लाँदै गर्दाखेरि कस्तो प्यासेन्जर बोकिरहेको छु भन्ने कुरा पनि त म्याटर गर्ने होला नि त। स्क्यामको कुराहरू, फ्रडिङका कुराहरू बढी चलिरहेका छन्। रातिमै हिँडेको राइडरहरू लुटिएको घटनाहरू हाम्रो आँखा अगाडि छन्। हामीसँग त्यस्ता घटनाहरू उदाहरणहरू छन्, थुप्रै छन्। कम्पलसरी अनलाइन नै फोकस गर्नुहोस्। अनलाइनमा राइडर बुक गरेर राइड सेयरिङ गर्नुहोस्। यो भयो भने मात्र तपाईँ आफूलाई सुरक्षित महसुस गर्न सक्नुहुन्छ।
अब सार्वजनिक सवारी साधनका सञ्चालकहरू, तिनका व्यवसायीहरू र मजदुरहरूसँग त तपाईँहरूको पानी बाराबारकै स्थिति पहिल्यैदेखि छ। पहिला त पोखराका गल्ली गल्लीमा पिटापिट हुन्थ्यो, अहिले त्यस्तो खासै सुनिएको छैन, छिटपुट त अहिले पनि हुन्छन् क्या हो। तपाईँहरूलाई भन्ने गरिएको अर्को कुरा के हो भने अहिले पोखराको कुरा गर्ने हो भने धेरै चलन चल्तीमा आएको इनड्राइभ पठाओ, यिनीहरू को हुन्, कहाँबाट आएका हुन्, जनताले, नेपाली जनताले तिरेको पैसा कहाँ जाँदैछ, कुन देशमा जाँदैछ, कसको खल्तीमा जाँदैछ,
यो यस्तो छ, सर्टेन क्राइटेरियामा रहेर हेर्ने हो भने इनड्राइभ पठाओले राइडरहरूको केसमा चाहिँ एउटा एप्लिकेसन दिएको हो। राइडरहरूलाई अहिले केले म्याटर गर्छ भन्दा हामीले के चलाइरहेछौँ र हामीलाई रोजीरोटी दिएको के हो भन्ने कुराले म्याटर गर्छ पहिलो अर्थले। ट्याक्सको कुरा र पैसा कहाँ राइडरले तिरिरहेको छ, ट्याक्स राइडरले कमिसन तिरिरहेको छ, तर त्यो ट्याक्स कहाँ गयो भनेर खोज्ने जिम्मेवारी हाम्रो होइन, सरकारको दायित्व हो। सरकारले खोजोस्, सरकारले नियमन गरोस्।
पैसा विदेश गइरहेछ, त्यो पनि नेपालको कुनै पनि कानुनी प्रक्रिया पुरा नगरिकन खुरुखुरु पैसा विदेशमा गइरहेछ।
पैसा विदेश गइरहेको छ। तर यही भन्दै गर्दा
कुनै पनि कुरा, कुनै पनि कानुनी, एउटा पनि कानुनी प्रक्रिया पुरा नगरिकन हेर्नुहोस् है विदेशमा गइरहेछ। अर्कोतर्फ यातायात व्यवसायीहरूले तपाईँहरूलाई भन्ने कुरा के हो भने लाखौँ मजदुरहरू छन् यातायात व्यवसायको क्षेत्रमा, चालकहरू छन्, सहचालकहरू छन्, त्यहाँ लाखौँ परिवारका घरका परिवारका सदस्यहरू पालिएका छन्। बेलुका चुलो बल्ने अवस्थाको सिर्जना तिनै यातायात क्षेत्रले गरिरहेको छ। तपाईँहरूले अहिले राइड सेयरिङ मार्फत जो भर्खरै पढ्दै गरेको, कलेज पढ्दै गरेको एउटा युवा स्वरोजगार भएको छ, कम्तीमा आफ्नो स्कुटरलाई, बाइकलाई प्रयोग गरेर उसले आफ्नो पकेट मनी चलाइरहेको छ, कलेजलाई तिर्ने पैसा चलाइरहेको छ, यो अत्यन्त राम्रो कुरा छ। तर यसो भनिरहँदाखेरि हाम्रो पेटमा लात हार्न पाइन्छ, ती लाखौँ मजदुरहरूको पेटमा लात हार्न पाइन्छ भन्ने यातायात व्यवसायले गर्ने महत्त्वपूर्ण प्रश्न यो छ।
यो देश एउटा यस्तो देश हो जहाँ जो कोहीले आफूले सकेको गरेर खान पाउनुपर्छ भन्ने दिवा बोकेर आएका हौँ, त्यो मनोभावना बोकेर आएका हौँ।
तर कानुन सम्मत
सुन्नुहोस्, कानुन सम्मतकै कुरा गरिरहेको छु। आज नेगेटिभिटी बढ्दै गर्दाखेरि नेगेटिभ पाटो मात्रै हामीले एक्सेप्ट गर्नुपर्छ भन्ने हाम्रो मात्रै नि त होइन होला नि त। नेगेटिभिटी फैलाएको हामीले मात्रै होइन होला नि त। आज तिनै ट्याक्सीहरूलाई हेर्नुहोस्, आज यो पैसाकै केसमा पैसा बाहिर गइरहेछ भन्ने केसमा अधिकांश 600-800 ट्याक्सीहरू रजिस्टर छन् आज इनड्राइभमा। पैसा बाहिर पठाउन हाम्रो मात्रै हात त होइन होला नि त।
होइन, त्यो त उनीहरूको रोजीरोटी खोसियो, उनीहरूको त विकल्पै भएन, अब उनीहरू त त्यसमा जानुको विकल्पै भएन। तपाईँ केही थप्दिनु छ?
रोजीरोटीको सवालमा
यसको लागि चाहिँ सरकार छ नि त, सरकार कसको सबैको अभिभावक होइन। ती रोजीरोटी खोसियो भन्ने व्यक्तिको पनि अभिभावक हो, राइड सेयरिङ गरेर खाने व्यक्तिको पनि अभिभावक हो। र नियमावली बनाइसकेर कार्यान्वयन ल्याउने क्रममा यहाँ चाहिँ यातायात व्यवसाय समिति, यातायात व्यवसायीले नै यो नियमावली खारेज हुनुपर्छ भनेर एक नम्बर बुँदामा उहाँहरूले चाहिँ त्यो माग राख्नुभएको छ। यो जायज माग होइन जस्तो लाग्छ उहाँले।
नियमावली खारेज, सुन्नुहोस् है, तपाईँहरूले अहिले मुख्य कुरा त उहाँहरूले नम्बर प्लेटको कुरा गर्नुभएको छ अहिले, नम्बर प्लेटको
त्यो नियमावली बनाइसकेपछि मलाई किन सुझाउनु, नियमावली बनिसकेपछि हो त्यो कुरा पछि आउँछ, त्यसमा पनि आउँछ सर। नियमावली बनिसके पछाडि त त्यो नियमावलीमा टेकेर हामी काम गर्न सक्छौँ नि त। नियमअनुसार सरकारलाई कर तिरेर, सरकारलाई ट्याक्स तिरेर यो राइड सेयरिङ पनि गर्न सक्छौँ र उहाँहरूलाई पनि एक प्रकारको व्यवस्था चाहिँ।
यो विषयमा इफ तपाईँहरूलाई कालो नम्बर प्लेटमा रातो नम्बर प्लेटमा आउन चाहनुहुन्छ भने welcome छ, welcome छ त। तपाईँ आफ्नो कालो नम्बर प्लेट चेन्ज गरेर रातो नम्बर प्लेटमा आउनुहोस् न। सरकारले दिएको मापदण्ड नै होला नि त त्यो पनि। मैले रातो नम्बर प्लेट उहाँहरूले पनि चलाउनु पाउनु होला नि त, हामीले नचलाउनुहोस् त भनेको होइन नि त। कालो नम्बर प्लेटको केसमा बरु मैले इफ म आज ल सपोज मानिलिनुहोस् म आज ट्याक्सी चलाउन चाहन्छु, मैले एउटा ट्याक्सीको निश्चित सवारीको त्यो ट्याक्सी सवारीको निश्चित मूल्य तिरेर सरकारलाई ट्याक्स तिरेर भन्सार तिरेर आउँदै गर्दाखेरि मैले यहाँ चलाउन पाउँछु कि पाउँदैन तपाईँले एकपटक रिसर्च गरिदिनुहोस्, एकपटक एनालाइसिस गरिदिनुहोस्। मैले आज यहाँ ल्याएर मैले ट्याक्सी चलाउन चाहेँ भने मैले यो नानाभाँती के के रुट कर, रोड ट्याक्स, यो चाहिँ कसलाई र किन अधिकतम शुल्कहरू मैले बुझाउनु पर्छ। हामीले चाह्यौँ
होइन, यो कसले गर्यो? यसमा जिम्मेवार त राज्य हुँदैन, यसको जिम्मेवार ट्याक्सी
राज्य जिम्मेवार होला, कुनै न कुनै एङ्गलबाट यातायात व्यवसायहरू जिम्मेवार होला।
यातायात व्यवसायले भन्न सक्नु पऱ्यो नि त, यो रुटको मूल्यहरू किन लिनु पऱ्यो भनेर यातायात व्यवसायले त्यो कुरामा तपाईँहरूले जायज माग उठाउनुहोस् न, हाम्रो पनि साथ समर्थन रहन्छ।
अनि यता
तपाईँले भाडा समायोजन कुराहरू हामी पनि मान्छौँ, तर हरेक पटक राइड सेयरिङ मात्रै आँखाको तारो त पक्कै पनि होइन होला नि त। तपाईँहरूले गरेर खान पाउँदै गर्दाखेरि आज यत्रो लाखौँ बेरोजगार युवाहरूले पनि त गरेर खान पाउनुपर्छ होला नि त।
अहिले इनड्राइभ र पठाओ चल्तीमा छन्, तिनीहरू को हुन्, कहाँबाट आएका हुन्, खास पैसा कहाँ जान्छ भन्ने कुरा सम्भवतः तपाईँहरूलाई पनि थाहा छैन, तर तिनीहरूको लागि तपाईँहरू लडिरहनु भएको छ।
छौँ अहिलेको माहौलमा त्यही देखियो, त्यस्तै भइरहेछ। हामीलाई पनि अहिले यो फिल भइरहेको छ कि एउटा एप्लिकेसनले कतै पनि आएको छैन।
तर उनीहरू त अगाडि कतै आउँदैनन्। उनीहरू जसले पैसा कमाइरहेछ, जसले बसी बसी पैसा कमाइरहेछ, जसलाई तपाईँहरूले पैसा कमाइदिइरहनु भएको छ, पैसा आफूले मेहनत गरेर लगानी गरेर दुःख गरेर पैसा पठाइदिनु भएको छ, एक हिसाबले भन्यो भने त सित्तैमै
हामी
हेर्दाखेरिमा अन्तमा यही आउँछ, ठिक कुरा आउँछ कि अन्तमा
पैसा पठाइदिनु भएको छ। तर उनीहरूले कतै हामी हौँ, हामीलाई चाहिन्छ भनेर हिँड्नु पनि परेको छैन। उनीहरूले हाम्रो आवाज यो छ भन्नु पनि परेको छैन।
सबै काम चाहिँ कम्पनी र राइडर्स मिलेर गर्नुपर्ने ठाउँमा राइडर्सले मात्रै गरिरहेको छ कि यहाँ पोखरामा चाहिँ राइडर्सहरूले सबै यो आन्दोलन गरेर अहिलेसम्म चाहिँ नियमावली ल्याउने काम त हामीले गरेको हो नि त, कुनै पनि कम्पनी आएको होइन नि त। त्यस कारणले यो कम्पनीहरू कुन ठाउँबाट कसरी आयो, एउटा बेस चाहिँ बसालिदियो, त्यही इनड्राइभ पठाओ चलाएर चाहिँ यहाँ राइडर्स बने, राइडर्स चाहिँ बने, राइडर्स बनाएकै त्यसले हो, कमायो, त्यो राइडर्सले पनि कमायो,
बानी पारिदियो, बानी पारेपछि उसले कमाइरहेछ। अब यसले कमाउनु पाउनु पर्यो, हामीलाई बानी पारिदियो, यसले कमाउनु पाउनु पर्यो भनेर
अब चाहिँ कम्पनीले चाहिँ इन्डाइरेक्ट रूपमा कहीँ पनि नदेखिकन अप्रत्यक्ष रूपमा उनले कमाइरहेका छन् है।
यो विषयमा अझै क्लियर पार्छु म।
अब नियमावली ल्याएपछि यो कम्पनीलाई के गर्ने त भनेर सरकारले एउटा नियमावली ल्याउँछ, त्यही नियमावली अनुसार चाहिँ हिँड्न सक्यो भने त्यो एप्सहरू यहाँ चल्छ। अब त्यो नियमावली अनुसार हिँड्न सकेनन् भने आफै जान्छ।
राइडरहरूको काँधमा टेकेर तपाईँहरूले पैसा कमाउँदै गर्दाखेरि तपाईँहरूले पनि सोचिदिनुहोस् राइडरहरूको लागि र नेपाल सरकारको मातहतमा रहेर अहिलेको कार्यविधिलाई टेकेर र त्यो नियमावलीभित्र रहेर कम्पनी दर्ता गरिदिनुहोस्, त्यो नियमभित्र बाँधेर आइदिनुहोस्। होइन भने जसरी आज राइड सेयरिङ व्यवस्था बसाउँदा राइडरहरूको यो सङ्घर्ष छ, त्यसरी नै भोलि इनड्राइभ र पठाओको अप्सनल रूपमा विकल्प खोज्नका लागि पनि हामीले राइडरहरूले चाहिँ त्यो अवस्था सिर्जना गर्न सक्छौँ।
इलिगलको ट्यागबाट मुक्त हुने भयौँ हामी, अब लिगल हुने भयो र छाती फुकाएर हामी चाहिँ स्वरोजगारमूलक व्यवसाय सञ्चालन गरिरहेका छौँ भनेर हरेक राइडर्सहरूले भन्न पाउने भए भनेर एउटा खालको गदगद थियो। तर सरकार घुँडा टेक्यो, 4-5 दिनमै सरकार औकातमा आइहाल्यो, यातायात व्यवसायले पछारिदिए। अब के छ त तपाईँहरूको प्रतिक्रिया?
होइन, यस्तो छ, सरकार मैले भने नि सरकार हाम्रो पनि अभिभावक हो, यातायात व्यवसायको पनि अभिभावक हो, पक्कै पनि यति धेरै पक्षपाती पक्कै पनि बन्दैन होला सरकार। अहिले होला भलै केन्द्रीय सरकारले कुनै सीमित सिन्डिकेटधारीहरूको पक्ष पोषण गरेर आज यो कार्यविधि ब्याक हटाउँदै गर्दाखेरि सरकारले सोच्न जरुरत छ, या त यी लाखौँ बेरोजगार राइडरहरूको रोजगारीको सुनिश्चितता गरिदियोस्, होइन भने इफ भोलिको दिनमा यी लाखौँ बेरोजगार युवाहरूलाई व्यवस्था गरेर नजरअन्दाज गरेको खण्डमा या त सरकारले भन्न सक्नु पर्यो अप्सन भनेको हामीसँग रहेको अप्सन भनेको अब देश छोड्ने हो।
अन्तिममा एक महिनापछि अब के हुनेवाला छ? अब यो एक महिनामा खास केही हुनेवाला त देखिन्न। अहिले सङ्घीय सरकारले तत्कालको लागि अब यहाँ यातायात व्यवसायीहरूले गाडी ग्यारेजमा थन्काइदिएपछि त देशमा महाभारत भइहाल्यो। अब तत्काललाई के गर्ने त भनेर तत्कालको लागि समाधान खोजेको हो। यो त दीर्घकालीन समाधान हुँदै होइन। अब एक महिनापछि यातायात व्यवसायीहरू हुन्छ हामी नियमावली मान्छौँ, हुन्छ राइड सेयरलाई चाहिँ यसरी नै वैधता दिउँ भनेर मान्नेवाला छैनन्। अब सरकारले जबरजस्ती गर्यो भने फेरि गाडी थन्क्याउँछन्, गाडी थन्क्याएपछि तपाईँहरूले फेरि लुट्न थाल्नुहुन्छ अनि फेरि सरकार घुँडा टेक्न थाल्छ, फेरि रिपिट हुँदैछ एक महिनापछि। यो के के हुन्छ एक महिनापछि?
होइन, एक्ज्याक्टली त्यही कुरा जोड्न खोजेको। या त जो जो लुटेराहरू जो जो निक्लिन्छन्, जसको शक्ति त्यसको भक्ति गरेर लुट्न पाउनुपर्छ भन्ने अर्थले होइन, जे चलिरहेको छ चल्न दिउँ भन्ने अर्थले जान्छ सरकार भने पनि it's okay. हामीले हाम्रो क्षेत्रबाट व्यवस्थित गरौँ भनेर लागि परेको कुरालाई सरकारले नकार्छ भने हामी एक्सेप्ट गर्छौँ, केही छैन। सरकार हाम्रो पनि अभिभावक होला, त्यो यातायात व्यवसायिक पनि अभिभावक होला। थोरै हदसम्म अहिलेको केसमा सरकार बाइक थन्काइँदैन, जे जसरी अहिले चलिरहेको छ त्यसरी चल्छ।
त्यसो भयो भने बाइक थन्क्याउनुहुन्छ,
समात्नेहरू समातिएलान्, कानुनको भागीदार होलान्, भोलि इलिगल जे जुन हुन्छ यसरी नै चल्ला।
जे जे हुन्छ हुन्छ यसरी नै चल्छ।
सरकारले यदि हामीलाई पक्षपाती ढङ्गबाटै हेर्छ भने हिजो यथावत रूपमा जे जस्तो तरिकाले चलिरहेको थियो त्यसरी नै चल्छ, चलाइन्छ, त्यसरी नै चलाइन्छ। होइन भने सरकारले निश्चित मापदण्ड ल्याइदियोस्, एउटा कार्यविधि ल्याइदियोस्, नियमन गरिदियोस्। यी लाखौँ बेरोजगार युवाहरूको अप्सन, अन्तिम अप्सन भनेको या त जे जसरी चलिरहेको थियो हिजो यथावत रूपमा त्यसरी नै चलिरहेको छ, होइन त्योबाट बन्देज हुन्छ भने यी लाखौँ युवाहरूले देश छोड्नुभन्दा अरू अप्सन केही पनि छैन होला नि त हामीसँग।
राइडरहरूले बाइकको पछाडि यात्रु राखेर हिँडेको पक्कै पनि सार्वजनिक यातायात व्यवसायीहरूलाई चित्त बुझ्ने कुरा भएन। उनीहरूले वर्षौंदेखि यसको विरोध गर्दै आइरहेका छन्।
सरकार यसको कानुन बनाउनु पर्ने चेपुवामा छ, किनभने बारम्बार अदालतहरूले नियमन गर, कानुन बनाएर नियमन गर भनेर आदेश दिएको छ, इभन सर्वोच्च अदालतले समेत। यो विकल्पलाई पुराना यातायात व्यवसायीहरूले स्वीकार्नै नसक्ने र आफ्नै गोरुको 12 टक्का गरिरहने हो, सधैँ यसरी नै अस्तव्यस्त यातायात बनाएर छोड्ने हो र मन लाग्दी सर्वसाधारणसँग असुन्ने हो। यातायात व्यवसायीले सार्वजनिक यातायात जस्तो इमर्जेन्सी सेवालाई बन्द गर्ने, सार्वजनिक सेवा बन्द गर्नेलाई फौजदारी कानुन लाग्छ, जेल किन नहाल्ने? यी लगायतका प्रश्न हामीले सार्वजनिक यातायात बचाउ सङ्घर्ष समितिका गण्डकी प्रदेशका संयोजक केदार पौडेलसँग गरेका छौँ। केदार पौडेलसँगको यो खास संवाद प्रस्तुत गर्दैछौँ। त्यसपछि हामी वडा नम्बर 3 को 3 लाख घुसकाण्डमा प्रवेश गर्नेछौँ। यो हेर्नुहोस्। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो 4 दिनको तपाईँहरूको चक्का जाम, सार्वजनिक सवारी साधन बन्द गर्ने जुन कार्यक्रम भयो प्रदेशमा र सङ्घमा एक दिन, 5 दिन भयो।
लगभग 5 दिन भयो
5 दिनको बिचमा चाहिँ सरकारलाई तपाईँहरूले ढालिदिनु भयो। तपाईँहरूले 5 दिनमा सरकारलाई नुहाइदिनु भयो। सिन्डिकेटको अगाडि, तपाईँहरूको सिन्डिकेटको अगाडि सरकार लम्पसार पर्यो। को हो तपाईँहरू, कहाँबाट आउँछ यस्तो शक्ति? सरकार तपाईँहरू चलाइदिनुहुन्छ, मतलब सरकारलाई तपाईँहरू लम्पसार पारिदिनुहुन्छ, को हो तपाईँहरू?
होइन, अहिले चाहिँ साँच्चै सबैले हाम्रो पीडाहरू बुझ्नुभयो, त्यसकारण सरकारलाई विभिन्न रूपबाट प्रेसर गर्नुभयो र सरकार पनि बाध्य भयो। साँच्चै यातायात व्यवसायहरूको चाहिँ पीडा रहेछ, यसलाई सुन्नुपर्छ, यसलाई हेर्नुपर्छ, यसलाई बुझ्नुपर्छ र यसलाई एउटा चाहिँ सहमति गरेर यसलाई टुङ्ग्याउनुपर्छ। यो नेपाली नागरिकले लगानी गरेको लगानी हो, त्यसकारण यो लगानीको प्रवर्धन गर्नुपर्छ, बचाउनुपर्छ र यहाँ भएका समस्याहरूलाई चाहिँ एकदम निर्मूल पारेर जानुपर्छ, अगाडि जानुपर्छ भन्ने सवालमा यो सङ्घीय सरकार र प्रदेश सरकार पनि एकदम चाहिँ त्यो सहमतिमा पुग्यो।
त्यसपछि सरकार लम्पसार पर्यो, तपाईँहरूको अगाडि सरकारले घुँडा टेक्यो, यातायात व्यवसायीलाई सरकारले सक्दैन भनेर फेरि अर्को एउटा सन्देश दियो।
यो
यातायात व्यवसायीहरूले जे जे गर्छौ गर, राज्यले कानुन बनाउँदाखेरि पनि बनाउन पाउँदैन, उनीहरूको खल्ती भरि नै कानुन बनायो भने बनाउन पाइन्छ, नत्र अरू कानुन बनाउन पाइँदैन। होइन भने यातायात व्यवसायीहरूले यातायात रोकिदिन्छन्, बाटोमा तेर्साइदिन्छन्, त्यसपछि पब्लिक प्रेसर आउँछ। तपाईँहरूलाई आन्दोलन गर्न यस्तो सजिलो छ क्या? अरूलाई यस्तो सजिलो छैन नि। गाडी मात्रै थन्काइदिए हुन्छ तपाईँहरूलाई, के पनि गर्नु पर्दैन, गाडी ग्यारेजमा राखिदिनु भयो भने पुग्छ।
त्यस्तो होइन। यो अहिलेको समस्या जुन हो, समस्या चाहिँ साँच्चै गण्डकी प्रदेशका मुख्यमन्त्री लगायत जो स्टेक होल्डरहरू हुनुहुन्छ होइन, र सङ्घीय सरकारको जो स्टेक होल्डर हुनुहुन्छ होइन, यसमा चाहिँ जोडिएका मान्छेहरूले साँच्चै एकदम गम्भीर रूपमा अहिले बुझ्नुभएको छ र यो चिज चाहिँ साँच्चै यो पीडामा रहेको चिज रहेछ। यसले चाहिँ धेरै
बुझ्न त बुझ्नु भएको छ, तर यातायात व्यवसायीहरूसँग सकिँदो रहेनछ, घुँडै टेक्न पर्ने रहेछ।
त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन,
सवारी साधन ग्यारेजमा थन्काइदिए भने पब्लिक प्रेसर थेगिन नसक्नुहुन्छ, बाटोभरि मान्छे अलपत्र परेर बस्छन्, ओए सरकार कहाँ छ भन्न भन्छ मिडियाले, प्रश्न उठ्छ, अनि घुँडा टेक्नै पर्ने रहेछ भन्ने कुरा बुझेका छन्।
त्यो पनि होइन, त्यसरी नबुझौँ, होइन होइन, त्यसरी नबुझौँ, त्यसरी नबुझौँ, त्यसरी नबुझौँ। यहाँ तपाईँको हाम्रो पब्लिक ट्रान्सपोर्टको विकल्पमा धेरै चिजहरू छन् नि, तपाईँहरूले देखिहाल्नु भएको छ होइन। त्यसकारण हाम्रो भनाइ के हो भन्दा हामीसँग मात्र साधन छ भन्ने होइन। त्यसकारण अहिलेको यो परिस्थिति भनेको अब सबै बसेर एउटा साँच्चै यो पब्लिक ट्रान्सपोर्ट हिजोको पब्लिक ट्रान्सपोर्ट होइन, आजको 21औँ शताब्दीको पब्लिक ट्रान्सपोर्टलाई कसरी अगाडि बढाउने भन्ने सवालमा सबै जिम्मेवार भएर एकदम त्यसलाई अलिक घनीभूत ढङ्गले चाहिँ अध्ययन गरेर त्यसलाई अनुसन्धान गरेर के गर्दा उपयुक्त हुन्छ, के गर्दा यो 10 लाख मजदुरहरू त्यसमा आश्रित 45 लाख चाहिँ आश्रित परिवारहरूको चाहिँ के गर्दा राम्रो हुन्छ भन्ने सवालमा चाहिँ अब सबै स्टेक होल्डरहरू बसेर एउटा
10 लाख मजदुरको कसरी राम्रो हुन्छ, त्यसका आश्रित परिवारको कसरी राम्रो हुन्छ, व्यवसायको कसरी राम्रो हुन्छ भनेर त सोच्ने, सर्वसाधारण जनताको कसरी राम्रो हुन्छ भनेर सोच्नु पर्दैन, तपाईँहरूको मात्रै राम्रो सोच्नुपर्छ सरकारले।
यातायात व्यवसाय गर्ने सबै भुइँ मान्छेहरू, सबैभन्दा तपाईँलाई दान गराइहालौँ, यातायात व्यवसाय गर्ने मान्छे सबै मान्छे भुइँ मान्छे हो
त्यो यातायात व्यवसायीहरू भुइँ मान्छे हुन्, सबै मान्छे भुइँ मान्छे हुन्। यातायातमा चढ्ने, सार्वजनिक यातायातमा चढ्ने मान्छे कौन सा केही मान्छे हुन्, तिनीहरू झन् भन्नुभयो भुइँ मान्छे हुन्।
होइन। हामी भुइँ मान्छे भएर भुइँ मान्छेहरूको सेवा गरिरहेका छौँ। सायद यहाँ हामीले चाहिँ गाडीहरू बन्द गरिरहँदा चाहिँ
ती तपाईँहरूका भुइँ मान्छेहरूलाई चाहिँ राज्यले हेर्नुपर्ने, तपाईँहरूको सवारी साधनमा चढ्ने भुइँ मान्छेको सुविधालाई चाहिँ राज्यले आँखा चिम्लिदिनु पर्ने अनि गाडी लडेर थन्क्याउने।
होइन होइन, हामीले भनिरहेका छौँ नि सार्वजनिक पब्लिक ट्रान्सपोर्टमा सरकारको कन्ट्रिब्युसन हुनुपर्छ, यो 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 गऱ्यो भने यसो हुन्छ भने हामीले लिखित रूपमा दिएका छौँ। बाबा हामीले त भनिरहेका छौँ यो पब्लिक ट्रान्सपोर्टमा राज्यको कुनै न कुनै हिसाबमा राज्यको कन्ट्रिब्युसन हुनुपर्छ, राज्य अगाडि आउनुपर्छ र यदि राज्य अगाडि आउनु पर्दैन भने निजी क्षेत्रले लगानी गरेको चिजलाई पब्लिक पार्टनरसिपको हिसाबमा हुन्छ, के हिसाबमा हुन्छ, सरकारले एउटा खालको चाहिँ नीति बनाउनुपर्छ र त्यसलाई एउटा प्राधिकरणको हिसाबमा चाहिँ निर्माण गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले बारम्बार भन्दै आइरहेका छौँ।
अब कुरोको चुरो भनेको त यही अहिले होइन, राइडर्सहरू आएर नै यो सबै अहिले जे जे कोकोल मचिएको छ, राइडर्सहरू आएर तपाईँहरूको पेटमा चाहिँ लात हाने भनेर भन्नुहुन्छ, मजदुरको पेटमा ला होइन, कुरोको चुरो त यहाँ अहिले तपाईँले जति घुमाए पनि कुरोको चुरो त त्यहीँनिर छ।
होइन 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 होइन, त्यो होइन, त्यो कदापि होइन, होइन होइन, त्यो कदापि होइन, त्यो कदापि होइन। हामीले त के भन्दा हामीले विभिन्न मिडियाहरू मार्फत हामीले भन्दै आइरहेका छौँ, राइडरहरू लाखौँ राइडरहरू हिजो चाहिँ गाउँमा बसेर पढ्नलाई गाह्रो भएका राइडरहरू आज राइडर भएर चाहिँ आफ्नो पढाइलाई चाहिँ पुरा गरिरहेका छन्। केही 2-4 हजार पैसा बचाएर चाहिँ गाउँमा पठाउन सकेको भइरहेका छन्। त्यसमा हामी एकदम स्वागत गर्छौँ।
त्यसमा किन टाउको दुखेको त तपाईँहरूलाई?
तर हामी के भन्छौँ, त्यो पेसा होइन,
यसमा गरी खान दिनुहोस् न, तपाईँ पनि गरी खानुहोस्, गरी खान दिनुहोस्, गरी खानुहोस्, गरी खान दिनुहोस्।
त्यो पेसालाई मर्यादित बनाउनुपर्छ। यो मानेमा मर्यादित बनाउनुपर्छ। म राइडर भइरहँदा मेरो छोराले गर्वका साथ भन्न सकोस् मेरो बाबाले राइडर गर्छ, मेरो नातीले भन्न सकोस् मेरो चाहिँ बाबाले राइडर गर्छ।
तपाईँहरू यत्रो
त्यसकारण यो पेसाको सम्मानको
समयसम्म सर, तपाईँहरू यत्रो समयसम्म पेसाको सम्मानित पेसा तपाईँहरूले यत्रो वर्षसम्म आफ्नो पेसालाई बनाउनु भयो, तपाईँहरूले आफ्नो पेसालाई बनाउनु भयो।
लागि हामीले भनिरहेका छौँ, पेसाको सम्मानको लागि हामीले त एकदम तपाईँले हेरिहाल्नुभयो अहिलेको हेर्नुहोस्, अहिलेको हामीले आन्दोलन गरिरहँदा तपाईँले हेर्नुहोस्, हामी एकदम भद्र टाइपको आन्दोलन गऱ्यौँ र सबै हेर्नुहोस्, हिजो यातायात व्यवसाय रोग भनेको एकदम डाङडुङ पार्ने, लडाइँ भडाइँ गर्ने यो खालको हुन्छ भन्ने जुन खालको मान्छे थियो, हामी ट्रेन चेन्ज गरेका छौँ।
तपाईँ राइडर्सलाई छोराछोरीलाई
आज 5 दिन हामी चाहिँ बन्द गरिरहँदा तपाईँ सुन्नुभयो होला, तपाईँ मिडियाकर्मी हेरिरहनु भयो, हामी एकदम भद्र टाइपको आन्दोलन गऱ्यौँ र साँच्चै यो उसले
सुरुमै भने तपाईँहरूले आन्दोलन गर्न त यति सजिलो छ कि बाटोमा निस्किनै पर्दैन, गाडी मात्रै थन्काइदिए हुन्छ बाबा। तपाईँहरूलाई आन्दोलन गर्न त यो देशमा आन्दोलन गर्न तपाईँहरूलाई जस्तो सजिलो कसैलाई छैन।
गाडी थन्काउन हाम्रो बाध्य नै स्थिति हो,
न त घाममा गएर टट्टिनुपर्छ, न प्रहरीका गोली बारुद खानुपर्छ, न बुट खानुपर्छ, न प्रहरीसँग लड्नुपर्छ, न प्रदर्शन गरेर पेट तपाईँले त ग्यारेजमा मात्रै थन्काइदिए पुग्छ।
गाडी थन्काउन हाम्रो बाध्य नै स्थिति हो। होइन होइन, हाम्रा लाखौँ मजदुरहरू बिहानदेखि बेलुकासम्म पानी खाएर बसिरहेका छन् बाबा, आफ्नो हक अधिकारको लागि, आफ्नो पेसा मर्यादित बनाउनको लागि, पेसा मर्यादित बनाउनको लागि पानी खाएर बसिरहेका छन् मजदुरहरू। मजदुरहरूप्रति राज्यको दायित्व हुँदैन, यो देशका लगानीकर्ताहरूमा राज्यको दायित्व हुँदैन, लगानीको सुरक्षा गर्ने कुरो राज्यको दायित्व होइन। राज्य कहाँ निधाएर बसिरहेको छ?
त्यो भनेको सिन्डिकेट हो।
सिन्डिकेट होइन, हामी त ओपन गरिरहेका छौँ बाबा। सरकारलाई हामीले भनिरहेका छौँ, सरकार हामी कहाँनिर सिन्डिकेट छौँ, कहाँ के के गर्नु पर्छ लेखेर ल्याउनु बाबा, कहाँनिर हामीले के गर्यौँ। त्यस कारण हामी यो सिन्डिकेटको चाहिँ लान्छना हामीबाट चाहिँ हटाइयोस् भन्ने हामी चाहन्छौँ, पुनः चाहन्छौँ हामी।
सिन्डिकेटको लान्छना तपाईँहरूबाट हटाइदिनु पर्यो। तपाईँहरूले गरिआएको जे जे कमाउनु भएको छ, यहाँ प्रतिस्पर्धीहरू आउनु भएन, तपाईँहरूले एकल प्रतिस्पर्धा गर्न पाउनु पर्यो, विकल्प कोही आउनु भएन। 21औं शताब्दीमा अन्त जहाँसुकै जेसुकै होस्, नेपालमा चाहिँ हामीले नै मान्छे ओसार्नु पर्यो, अरूले पाउँदैनन्।
ए बाबा, हामीले कसका कुन गाडी कहाँनिर रोकेका छौँ बाबा?
घुमाइफिराइ कुरा
आज हेर्नुहोस् त, हरेक चाहिँ टोल टोलमा गल्ली गल्लीमा तपाईँको हरेक सटरै पछि चाहिँ विभिन्न ट्राभलका नामहरू, विभिन्न कम्पनीका नामहरू तपाईँ देख्न पाउनुहुन्छ। आज कुनै कम्पनीले कुनै गाडीको अवरोध गरेको थाहा पाउनु भएको छ तपाईँले? त्यसमा यसलाई सिन्डिकेट भनिन्छ। सिन्डिकेट के हो भन्दा सरकारले समय सारणी मिलाएर सरकारले गाडी सञ्चालन गर्नुपर्ने हो, त्यो कामबाट सरकार पछि हटेको छ। तर हामीले त हाम्रा घर जग्गा धितो राखेर निकालेका गाडीहरू हाम्रो आफ्नो, हामीले प्रत्येक कम्पनीहरूले समय चाहिँ सारणी मिलाएर चाहिँ गाडीहरू सञ्चालन गरिरहेका छन्।
तपाईँले आजको दिनमा नागरिकहरू विकल्प खोज्न किन बाध्य भएको? तपाईँहरूको कारणले होइन। आज राइडर्सहरू किन आएका छन्? तपाईँहरूको कारणले होइन, तपाईँहरूका कारणले होइन, तपाईँहरूको कारणले गर्दा, तपाईँहरूकै मनपरीको कारणले गर्दा, तपाईँहरूकै व्यवहारबाट आजित्र भएर अहिले विकल्पको रूपमा आएकाहरूलाई अहिले पब्लिकले सपोर्ट गरिरहेका होइनन्।
होइन हामीले के भनेका छौँ भन्दा हामी कसैको विरोधी होइनौँ बाबा, हामीलाई त राइड सेयरिङको विरोधी ए बाबा, हामीले त welcome गरिरहेका छौँ। राइड सेयरिङलाई व्यवस्थित गरेर नियमन गरेर हामीले पनि सञ्चालन गर्न पाउने, हामीले के के गर्नुपर्ने हो, यो सेयरलाई चाहिँ विकास गर्नको लागि यसलाई नियमन गर्न के के गर्नुहोस् न। हाम्रो एउटा मात्रै चाहिँ विमति के हो नि भन्दा समान काम, जसले समान काम गर्छ उसलाई समान खालको व्यवहार गरियोस्। यो किन भनिरहेका छौँ भन्दा हामीले आज जति पनि राइडरहरू देख्नु तपाईँ देखिरहनु भएको छ, रातो प्लेटका मान्छेहरू चाहिँ सवारी साधनले मान्छेहरू बोकेर हिँडिरहेका छन्। अब अरू कालो प्लेटका मान्छेहरू पनि चाहिँ सवारी साधनमा मान्छेहरू बोकेर हिँडिरहेका छन्। त्यस कारण दुवै पछि दुवैतिरको काम चाहिँ मान्छे ओसार पोसार गर्ने होइन, सवारी चाहिँ ओसार पोसार गर्ने हो भने त्यसलाई नम्बर प्लेटको चाहिँ एकरूपता कायम गरिदिनुहोस् बाबा। अरू केही पनि चाहिएको होइन हामीलाई, कि रातो रातो गरिदिनुहोस् कि काले कालो गरिदिनुहोस्, पेसाको एकरूपता कायम गरिदिनुहोस्, नम्बर प्लेटको एकरूपता कायम गरिदिनुहोस्। यो किन हामी किन भनिरहेका छौँ भन्दा हरेक राइडरहरूले आज मास्क लगाएर हिँड्नु पनि अवस्था छ नि, कामप्रतिको सम्मान नभएर। त्यस कारण त्यो के भन्दा पहिचानको लागि पनि नम्बर प्लेटमा एकरूपता कायम होस्। किन भनिरहेका छौँ भन्दा तपाईँ ब्याङ्कमा गएर बुझ्नुहोस् न, प्रिमियम रेटमा कालो नम्बर प्लेट र रातो नम्बर प्लेटको डिफ्रेन्स के छ? 2 देखि 3% त तपाईँको ब्याङ्कमा चाहिँ डिफ्रेन्स छ। रातो नम्बर प्लेटको 2-3% कम छ भने कालो नम्बर प्लेटको 2-3% बढी छ। त्यस कारण कि त हामीलाई पनि रातो बनाउनु देऊ न बाबा, हामीलाई, हामी पनि कम ब्याजदरमा हामी गाडी सञ्चालन गर्छौँ, किन दिँदैनौँ हामीलाई? हामी यो कुरा भनिरहेको छौँ बाबा।
अनि नयाँ किनेर तपाईँ सञ्चालन गर्नुहोस् न रातो प्लेटमा।
दिनु पऱ्यो नि सरकारले, हामी त मागिरहेका छौँ।
होइन, अहिले जुन कार्यविधि बन्दैछ, जुन चाहिँ कानुन बनाउँदैछ, यसमा चाहिँ तपाईँहरू आउन मिल्दैन र?
होइन होइन, हामी त ए बाबा, हामीलाई यो बनाउनुभन्दा पहिला हामी भनिरहेका छौँ कि बाबा हामीलाई पनि दिनुहोस्।
तपाईँहरू आउन मिल्दैन।
एउटालाई रातो नम्बर प्लेटमा सञ्चालन गर्न दिँदाखेरि हामीलाई दिँदा के आपत्ति भयो तपाईँहरूलाई? अर्को के
नम्बरको एकरूपता कायम भएपछि रातो कि रातो मात्रै कि कालो मात्रै, कि त तपाईँहरू पनि कालोबाट रातोमा आउनुहुन्छ कि चाहिँ तपाईँ अहिले चलाइरहेकाहरू पनि कालोमा आउन्, त्यति भएपछि हुन्छ।
रातो हो, यस एकदम, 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 त्यसमा विवादै छैन। हामी त्यो त बारम्बार भन्दै आइरहेका छौँ त।
पुरा यति हो।
त्यति नै हो त, त्यति नै हो, पुरा यति नै हो।
कालो प्लेट अहिले दर्ता गर्न पाइन्छ, सकिन्छ? मैले भोलि दर्ता गर्न सक्छु?
होइन, बकाइदा हामी त हेर्नुहोस्, हाम्रो त अब चाहिँ हामीले ट्याक्सीको कुरा गर्नुभयो होला हजुरले, होइन? हजुर यो ट्याक्सीको विषयमा हामी तपाईँ आफै गएर कुरा गर्नु होला, तर हाम्रा बसहरू जति पनि छन् नि, तपाईँ आज होइन अहिले भर्खर भोलि पर्सि कति सय गाडी दर्ता गर्ने हो।
ट्याक्सीको तपाईँ त सार्वजनिक यातायात बचाउ सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ।
होइन, हामीले ट्याक्सीको विषयमा हामीले भनेको छौँ।
आज
आज हेर्नुहोस्,
ट्याक्सी दर्ता गर्न सकिन्छ? आज अब हेर्नुहोस्, अब यहाँ अर्को छ।
ट्याक्सी दर्ता नगर्ने हाम्रो सरकारको विषय होइन नि,
तपाईँहरूको कारण मैले अघि भनिरहेको थिएँ नि, तपाईँहरूको कारणले गर्दाखेरि विकल्पहरू मान्छेले रुचाइरहेका छन्।
हाम्रो कारणले होइन बाबा।
तपाईँहरूको कारण ट्याक्सी आजको दिनमा ट्याक्सी एउटा ट्याक्सी मिटरमा चल्छ। एउटा हेर्नुहोस्, यस्तो देश पनि हुन्छ कि, यस्तो देश पनि हुन्छ कि मसँग कति पैसा भयो भने ट्याक्सी रोक्ने हो मैले बाटोमा, कति पैसा भयो भने म ट्याक्सी चढ्न सक्ने हुँ। म अब भित्र जाम, अहिले ट्याक्सीमा बसिहालौँ, भित्र जाम भने एकछिनपछि आफूसँग भएको पैसाले पुग्दैन र ओइ झर भन्छ कि, यस्तो पनि हुन्छ भने क्या।
त्यस कारण
कम्तीमा एउटा मूल्य
होइन, त्यस कारण हामीले त्यस कारण मिटरको जुन मिटर समायोजनको कुरा आयो होइन, मिटर सबै चाहिँ भयो, हामीले ट्याक्सीलाई अनुमोदन गरौँ। यदि ट्याक्सी अनुमोदन गर्दैन भने कारवाही गर्नुहोस् बाबा, सरकारको संयन्त्र छ, हामीले के के सहयोग गर्नुपर्ने हो। तपाईँलाई एउटा कुरो म जानकारी गराउँछु, जस्तो अन्तर्राष्ट्रिय विमानस्थलको कुराहरू आइरहेको छ त्यहाँ, हामीले तपाईँ भोलि पनि गएर सोध्न सक्नुहुन्छ ट्याक्सी व्यवसाय समितिको अध्यक्षलाई, हामीले आफ्नै पहलमा टिआइएको चाहिँ रेट अनुसार चाहिँ एउटा बोर्ड लगाएर टाँग्नुहोस्, इङ्ग्लिस र नेपालीमा, इङ्ग्लिस र नेपालीमा सबैले बुझ्ने गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पृथ्वीचोक आउँदा कति लाग्ने, हलनचोक जाँदा कति लाग्ने, अन्यत्र जाँदा कति लाग्ने, सबै उहाँले तयार गर्नुभयो। तर मुख्यमन्त्रीज्यूले तपाईँहरू नटार्नुहोस्, यो हामीले टाँस्ने कुरा तपाईँहरू टिआइएको रेट अनुसार, टिआइएको रेटमा जति उठ्छ त्यो रेट अनुसार।
होइन, 1000 1200 1500 लिइरहेछन् लेक साइड गएको, एयरपोर्टबाट लेक साइड गएको त 1000 12 1500 लिइरहेछन्।
ए बाबा त्यहाँ रेट त्यो भाडा रेट लिस्ट त्यहाँ टाँग्न पाए त मान्छे ठगिन्थेन नि त बाबा, किन रोकिन्छ हामीलाई त्यहाँ भाडा चाहिँ यो रेट लिस्ट टाँग्नलाई?
कसले रोक्यो तपाईँलाई?
यो प्रदेश सरकारले रोकिरहेको छ हामीलाई।
अनि टिआइएको कानुन टिआइएले निर्धारण गर्छ कि ट्याक्सीको रेट कति हो भन्ने कुरा?
खै त्यो टिआइए र त्यहाँको उसमा एउटा चाहिँ सहमति भएर जुन भाडा निर्धारण गरेको छ काठमाडौँमा, काठमाडौँ अन्तर्राष्ट्रिय चाहिँ विमानस्थलमा, त्यही रेट चाहिँ कायम हुने गरी यहाँ चाहिँ यो चाहिँ
होइन, विमानस्थल भनेको त एउटा ठाउँ न भयो, एउटा चाहिँ लोकेसन न भयो।
हो मैले
अब यहाँ एउटा ठुलो व्यापारिक कम्प्लेक्स अगाडि ट्याक्सीहरू रोक्छन्,
होइन एउटा प्रतिनिधिमूलक हिसाबमा मैले त्यो कुरा गर्ने, अन्य हिसाबमा पनि अन्य जस्तो मिटर समायोजन गर्दा एउटा चाहिँ के रहेछ भन्दा समस्या यो तेलको भाव अप डाउन भइरहने, मिटर समायोजन गर्दा जनशक्ति पुग्दैन। त्यस कारण हामीले के भनेको छौँ भने एउटा एप्सको विकास गरौँ, एप्सको विकास, एप्स मार्फत चाहिँ सबै ट्याक्सीहरू यसमा सञ्चालन हो न, कसैले एक रुपियाँ पनि ठगिँदैन। त्यस कारण एप्समा चाहिँ जाउँ न हामी, त्यसमा हामीले के के गर्नुपर्ने हो हामी गरौँ न बाबा। यो 21औँ शताब्दीमा चाहिँ यो कतिमा जाने के गर्ने यो सोधेर how much भन्ने हिसाबले होइन, सट्ट एउटा चाहिँ कुनै मान्छे ट्याक्सीमा चढ्छ सर कुन ठाउँमा जान्छ, सट्ट कति उठ्छ त्यो अनुसार तिर्ने, त्यो अनुसार विकास गरौँ न बाबा।
त्यो त कहाँ गर्न दिनुहुन्छ त तपाईँहरूले? त्यो त गर्नै दिनुहुन्न नि।
होइन हामी
तपाईँहरू भाडा समायोजनको नाममा वार्तामा बस्नुभयो भने त तपाईँहरूको होइन सुन्नुहोस् है, तपाईँ भाडा
आफैले अहिले सर भएर जानुभयो पाण्डे सर, हामीले पाण्डे सर लगायत सुरक्षा निकायका सबै मान्छेहरू हुँदा यो विकल्प गरौँ न बाबा, सबैलाई यसमा जाने, यसबाट सञ्चालन हुने विकल्प गरौँ न, अनि को मान्छे ठगिन्छ अनि त्यहाँ हेरौँ न त।
मुख्यमन्त्रीले पछिल्लो समयमा दिएको अभिव्यक्ति अनुसार यो स्थगन कार्यान्वयनको लागि भएको हो। यो अहिलेको स्थगन भनेको कार्यान्वयनको लागि एक महिना होल्ड गरिएको हो भनेर भन्नुभएको छ। बनेका कानुनहरू, बनेको कानुन यो स्थगन भएको होइन, कार्यान्वयन गर्न मात्रै स्थगन भएको हो भनेर भन्नुभएको छ। अब तपाईँहरू एक महिनापछि फेरि त्यसरी नै गाडी थन्क्याउनुहुन्छ, फेरि सरकारलाई घुँडा टेकाउनुहुन्छ, होइन त?
होइन, यो के हो भन्दा मुख्यमन्त्रीज्यूले एउटा पोजिटिभ एउटा रिजल्ट आओस् भनेर भन्नुभएको होला होइन। यसलाई सबै कुरो नेगेटिभै नसोचौँ। कतिपय चाहिँ नीति नियमहरू बनाउँदाखेरि केही कमी कमजोरीहरू टाइप गर्दाखेरि पनि कमजोरी हुनसक्छ नि, त्यो कुराहरूको विषयमा अलिक गहन रूपमा छलफल भएर एउटा खालको निकास निस्किन्छ र यो कार्यान्वयनतर्फ जान्छ भन्नु खोज्नु भएको होला उहाँले। त्यस कारण हाम्रो पनि भनाइ के हो भन्दा यसलाई निकास निकाल्नुपर्छ र कार्यान्वयनको चाहिँ पाटोमा जानुपर्छ र यसलाई यो पब्लिक ट्रान्सपोर्ट साँच्चै पब्लिक ट्रान्सपोर्ट जस्तो बनाएर हामी अगाडि जानुपर्छ भन्ने कुरा हो।
त्यो त हो कि, तर तपाईँहरू आफूले भनेको जस्तो भएन भने गाडी थन्क्याइदिनुहुन्छ। एउटा कुरा भन्नुहोस् त, सार्वजनिक सवारी साधन कसैको सडकको भरमा थन्क्याउन पाइन्छ? तपाईँहरूले पाउनुहुन्छ?
यस्तो हो नि,
सार्वजनिक सवारी साधन जो इमर्जेन्सी हो, यो त इमर्जेन्सी हो। एम्बुलेन्समा त इमर्जेन्सी होइन नि, मान्छे बिरामी भयो मात्रै भने मात्रै इमर्जेन्सी हुँदैन नि। सार्वजनिक सवारी भनेको त हरेक मान्छेको लागि इमर्जेन्सी हो। इमर्जेन्सी सेवा बन्द गर्न पाइन्छ? तपाईँहरूलाई त जेल लगेर थुन्नुपर्ने अवस्था आउन सक्छ।
एकदम हो। हामीलाई लड थुन्नुहोस् भनेको हो त, हामी त थुनिनु तयार छौँ त। हामी मर्नु भएछ मर्दा क्या नै गर्दा भन्छ नि त।
आज सबै मान्छेहरू व्यवसायहरू गाडी किस्ता तिर्न नसकेर कोहीले चाहिँ ब्याङ्कले चाहिँ पत्रिका नाम निकालेको छ, कोही चाहिँ गाडी तानेर लगेको छ। यही हेर्नुहोस् न, माछापुच्छ्रे ब्याङ्कमा कतिवटा गाडी छ, गएर हेर्नुहोस् त्यहाँ हालत के भयो होला, उसको छोराछोरीको हालत के भएको होला? एउटाको चुलो बालिरहँदा अर्को चुलो निभाउने, दुवैको चुलो कसरी चाहिँ बाल्न सकिन्छ भन्ने विकल्प खोज्नु पर्दैन सरकारले।
प्रतिस्पर्धामा खरो उत्रिने, प्रतिस्पर्धा गर्ने खरो उत्रिने, प्रतिस्पर्धामा
होइन, प्रतिस्पर्धाको ठाउँमा मसँग नेपाली नागरिकता छ भन्दा जे मन लाग्यो त्यो गर्ने। नेपाली नागरिकता पनि एउटा निश्चित मापदण्डले यो प्रयोजन गर्नको लागि बनाएको होला त बाबा। कानुन बनाएको भने जे मन लाग्यो त्यो गर्ने, कानुनमा लेखेको छ जे मन लाग्यो त्यो गर्नु पाइन्छ, राज्यको दायित्व होइन।
कानुन बनाऊ भनेर अदालतले भनेको हो कि होइन?
हो, कानुन बनाऊ भनेको सङ्घीय सरकारले बनाए, यस्ता विभागलाई कानुन बनाएर यो चाहिँ यो कानुन गर, के गर्दा ठिक हुन्छ के गर्दा बेठिक हुन्छ, उचित कानुन बनाएर यो चाहिँ कानुन गर भनेर विभागले निर्देशन दिएको छ बाबा।
कानुन बनाऊ भनेर भनेको हो कि होइन? विभागले निर्देशन दिएको छ भने सङ्घीय कानुन नबनिकन यहाँ प्रदेशले कानुन बनायो भने किन गएर गाडी थन्क्याउनुहुन्छ? गएर रिट हाल्नुहोस् न।
होइन, कतिपय कुराहरू के हुन्छ भन्दा हामीले एकदम यो एकैचोटि गरेको भन्दा होइन नि, हामीले चाहिँ विज्ञापन पत्र बुझाएका छौँ, प्रेस मिट गरेका छौँ, सारा चाहिँ चिजहरू गरेका छौँ, हरेक चिज जानकारी दिएका छौँ। यो भएन भने हामी यो गर्छौँ है, एकैचोटि आजको भोलि भएको होइन नि यो त एकदम
ल अब लास्ट मेरो एउटा मात्रै प्रश्न, एक महिनापछि के हुन्छ भन्नुहोस् त? एक महिनापछि के हुन्छ?
आशा गरौँ, नेगेटिभ कुरा कहिले पनि नगरौँ, आशा गरौँ साँच्चै यो चाहिँ एउटा निकास, राम्रो निकास आउँछ। सबै राइडरहरू पनि बाँच्नु पऱ्यो। आम यो जति चाहिँ स्वरोजगार मजदुरहरूको लगानी लगभग 70% लगानी भएको क्षेत्र हो यो, होइन? ती मान्छेहरूलाई बेघरबार बनाउने अनि तिनलाई फेरि खाडी मुलुकमा फर्काउने र अरू भएका मान्छेहरूको पनि बेहाल भएर ती छोराछोरीको बेहाल हुने, घरको चुलो निम्ने, त्यो खालको वातावरण त नभइकन सबैको चुलो बल्ने, सबैका सन्ततिहरूले स्कुल पढ्न पाउने, सबैले आफ्नो चाहिँ स्वरोजगार रोजगारी गर्न पाउने त्यो खालको वातावरण सिर्जना हुने गरी एउटा चाहिँ साँच्चै आज कार्यदलको लागि एउटा चिठी आएको छ, एकदम आज पत्र आएको छ हामीसँग।
वार्तालाई बोलाएको छ अहिले।
अब हामीले त्यसलाई गम्भीर रूपमा लिएका छौँ र यो सबैको सबै दुइटै पक्षको चाहिँ चुलो बल्ने गरी, सबैको जीवनस्तर चाहिँ उठ्ने गरी, सबै बाँच्नको लागि, सबैलाई बचाउनको लागि यो त्यो कार्यदलले एउटा खालको निकास निकाल्छ र पब्लिक ट्रान्सपोर्ट साँच्चै राम्रोसँग स्मुथली अगाडि बढ्छ भन्ने हामीले विश्वास लिएका छौँ।
अब कार्यक्रममा आजको दोस्रो विषय, कार्यक्रमका अघिल्ला दुईवटा श्रृङ्खलाहरूमा हामीले पोखरा महानगरपालिका वार्ड नम्बर 3 को 3 लाख घुसकाण्डको विषय भण्डाफोर गरेका थियौँ। कार्यक्रम यहाँहरूले पक्कै हेर्नुभएको होला, त्यस कारणले त्यो कार्यक्रममा के थियो, विषयवस्तु के थियो भनेर अहिले म पुनरावृत्ति गर्न चाहन्न। त्यसको फलोअप के भयो, के हुँदैछ भनेर धेरै दर्शक महानुभावहरूले चासो चिन्ता व्यक्त गरिरहनु भएको छ। त्यस कारणले फलोअप लिएर उपस्थित भएका छौँ। यो हेर्नुहोस्। दर्शक, वडा नम्बर 3 को 3 लाख घुसकाण्ड कहाँ पुग्यो, सम्बन्धित कर्मचारीलाई कारवाही भयो कि भएन र सेवाग्राहीले जे सेवा लिनुपर्ने थियो, जे कामको लागि सेवाग्राही त्यहाँ पुग्नु भएको थियो त्यो काम बन्यो कि बनेन, जन्मदर्ता बन्यो कि बनेन भनेर सर्वत्र धेरै महानुभावहरूले चासो व्यक्त गरिरहेको हुनाले यसको अपडेट हामीले, यसको फलोअप हामीले निरन्तर गरिरहेका छौँ। तेस्रो हप्तादेखि हामीसँग सेवाग्राही हुनुहुन्छ। फेरि एकपटक आज तेस्रो पटक यसको फलोअप हो। नमस्कार, स्वागत छ यहाँलाई फेरि पनि। के के भएको छ भन्नुहोस् त?
हजुर, आज वडामा गएको, नयाँ सचिव आउनुभएको रहेछ। अनि उहाँ
पुरानो सचिव हुनुहुन्न त्यहाँ, नयाँ सचिव आउनुभएको छ।
हजुर, नयाँ सचिव आउनुभएको रहेछ। अनि उहाँहरूले चाहिँ मागे जति डकुमेन्ट चाहिँ बुझाएर आएको। अहिले चाहिँ मेरो सासू चाहिँ सूचक बसेर सबै डकुमेन्ट बुझाएर आएको छु।
अहिले नातिनीको लागि उहाँ सूचक आफै बस्न तयार हुनुभयो, सासू आमा तपाईँको।
हजुर हजुर।
पहिला त उहाँ तयार हुनुहुन्थेन होइन?
हजुर, हुन्थेन।
अनि डकुमेन्टहरू पनि बुझाउनु भयो,
हजुर, सबै बुझाइसक्यो।
त्यसपछि के भयो?
अनि सचिव सरले चाहिँ मैले पनि नयाँ हो, म पनि नयाँ नयाँ आएको हो, तपाईँको डकुमेन्ट चाहिँ जिल्लादेखि उच्चसम्म चाहिँ सबै अध्ययन गर्नुपर्छ, मलाई टाइम दिनुहोस्, एक दुई दिन टाइम लाग्छ, नआत्तिनु, म सबै अध्ययन गरेर चाहिँ म गर्ने कोसिस गर्छु भन्नुभएको छ।
ए, अब नयाँ सचिवलाई फेरि अध्ययन गर्न समय लाग्छ भन्नु भनेको छ।
हजुर, उहाँले चाहिँ टाइम लाग्छ, नआत्तिनु भन्नुभएको छ।
ए, अब अहिले चाहिँ सूचक पनि सासू आमा नै बस्नुभयो, सचिव नयाँ आएको हुनाले फेरि उनलाई अध्ययन गर्न समय लाग्ने भयो भनेर भनेका छन्। अब हुन त पहिला पनि सचिवले अध्ययन गर्नुपर्छ, समय लाग्छ, म पोजिटिभ छु भन्दा भन्दै 3 लाख काण्डसम्म पुग्यो होइन। अहिले चाहिँ नयाँ सचिव आएको भएर उनले फेरि अध्ययन गर्न समय लाग्छ भनेको हुनाले केही समय अझै प्रतीक्षा गर्नु पर्यो होइन त। अनि त्यहाँ पुरानो सचिव छैनन्, विकास पुन भन्ने कर्मचारी छन् कि छैन?
हजुर, छैनन्, दुइटै छैनन्।
छैनन्, दुइटै छैनन्। र जुन फलोअपको लागि पोखरा महानगरपालिका वार्ड नम्बर 3 को कार्यालयमा आइपुगेका छौँ। वार्ड नम्बर 3 को वडा सचिवको कार्यकक्षमा छु यति बेला म, र वडा सचिवको चेयरमा, वडा सचिवको यो कार्यकक्षमा, वडा सचिवको चेयरमा अहिले नयाँ अनुहार मैले देखिरहेको छु, नयाँ कर्मचारीको अनुहार देखिरहेको छु। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर सर, नमस्कार सर।
श्रीराम पौडेल तपाईँको नाम होइन सर?
हजुर सर।
तपाईँ यहाँको नयाँ वडा सचिव हो, कहिलेदेखि हुनुहुन्छ यहाँ तपाईँ?
हजुर, म अस्ति आइतबारबाट आएँ सर। अस्ति यही जेठ 18 गतेबाट म यहाँ हाजिर भएको छु।
हजुर हजुर। यो कुर्सीमा तपाईँ बस्नुभन्दा अगाडि बसेका एकजना कर्मचारी जो 3 लाख घुसकाण्डमा मुछिएर महानगरपालिकाले कारबाहीको लागि तानेर तपाईँलाई अहिले यहाँ खटाएको छ। त्यो कुर्सीमा तपाईँ अहिले विराजमान हुनुहुन्छ, सरलाई कस्तो लागिरहेछ?
ठिक छ सर। अब कार्यालयको पत्रअनुसार हामी अब राष्ट्रिय सेवा कर्मचारीहरू खटासी कार्यालय खटासी जानुपर्ने हुन्छ।
तपाईँ यो नियमित अवस्थामा आउनु भएन, अलिकति आकस्मिक अवस्थामा अथवा एउटा विशेष परिस्थितिमा आउनुभयो। तपाईँभन्दा अगाडिको वडा सचिवलाई कारवाहीको लागि महानगरपालिकाले तानिसके पछाडि तपाईँलाई खटायो। जे प्रकरण थियो त्यो प्रकरण सुल्झिएको छैन, त्यो सुल्झाउने जिम्मेवारी तपाईँको काँधमा छ। अब त्यही भएर तपाईँलाई कस्तो लागिरहेछ भनेर तपाईँको त्यो अनुभूतिको कुरा सुन्न खोजेको क्या थोरै।
ए हस् सर, निश्चय पनि वास्तवमा अलिक फरक चाहिँ अनुभूति चाहिँ भएको छ, किनभने अब यहाँ मिडियामा यो कुरा आइरहेछ, यहाँ पूर्व चाहिँ सचिवबाट चाहिँ अब विभिन्न किसिमका यो कुराहरू आइसकेपछि मलाई पनि अलिकति सजगता अपनाउनु पर्ने र के रहेछ त नि भनेर अलिकति भित्रैबाट क्युरियोसिटी बढेको अवस्था छ। र अब त्यो जुन केस चाहिँ अगाडि आयो त्यो केसको बारेमा अब मैले फाइल अध्ययन गर्ने कुरा रहन्छ।
तपाईँसँग अब अहिले भर्खरै फेरि दोस्रो पटक फाइल आइपुगेको छ। मैले पनि सेवाग्राहीलाई के भनेको थिएँ भने पहिला जे जे भयो अब ती कुराहरू छोड्नुहोस्, फाइल लगेर अब सचिव आउनु भएको छ भनेपछि नयाँ सचिवलाई फाइल लगेर शून्यबाट सुरु गरेर सुरु गर्नुहोस् भनेर भनेको थिएँ। आजको दिनमा केही समय अगाडि मात्रै तपाईँकोमा फेरि दोस्रो पटक कार्यालयमा दोस्रो पटक तपाईँसँग चाहिँ पहिलो पटक त्यो फाइल आइसकेको छ। अब तपाईँले जन्म दर्ता बनाउनुहुन्छ कि बनाउनुहुन्न?
अब त्यो पहिला फाइल हामी अध्ययन गर्छौँ सर। त्यो फाइल अध्ययन गरिसकेपछि त्यहाँको कानुनी प्रावधानहरू के के छन्, अब यो अदालती केस पनि रहेको हुनाले चाहिँ कसरी चाहिँ अदालतका चाहिँ फैसला।
तपाईँलाई म स्मरण गराउँ, पहिलो पटक त्यो फाइल यो कार्यालयमा यो कुर्सीमा आउँदाखेरि पनि त्यहाँको वडा सचिवले, यहाँको पहिलाको वडा सचिवले म अध्ययन गर्छु, म अध्ययन गर्छु, म सकारात्मक छु, अध्ययन गर्छु भनेरै यो प्रकरण सुरु भएको थियो। यसको सुरुवात चाहिँ म अध्ययन गर्छु भनेर सुरु भएको थियो। हुँदाहुँदै रसबरीदेखिका काण्डहरू आए। यसको सुरुवात चाहिँ म अध्ययन गर्छु भन्नेबाटै सुरु भएको थियो। सरले पनि अहिले अध्ययन गर्छु भन्नै भन्नुभएको छ। अध्ययन त गर्नु पर्यो, अध्ययन नै नगरिकन गर्नुहोस् भन्न खोजेको होइन, तर सजग रहनु होला है।
हस् हस्, धन्यवाद सर। किनभने अध्ययन त गर्नै पर्यो, किनभने सबै कुरामा पूर्णता त हामी पनि छैनौँ। अब यसमा भएको कुराहरूलाई कानुनी प्रावधानहरू के के छन्, अब पञ्जीकरण सम्बन्धी यो घटना दर्ता ऐन नियममा के उल्लेख छ, ती कुराहरूको अध्ययन गरेर र कानुनी परामर्श पनि लिएर चाहिँ गर्न मिल्ने रहेछ भने यसलाई हामी कति पनि रोक्दैनौँ, गरिहाल्छौँ। गर्न नमिल्ने रहेछ भने हामी सरी भनेर चाहिँ उहाँलाई चाहिँ के छ बरु यसको बाटो, त्यसको चाहिँ एउटा सुझावसहितको चाहिँ।
अहिले ती नानीको जन्म दर्ताको लागि सूचक बस्न स्वयं सासुआमा आउनुभएको छ।
हजुर, सासु आमा
यो नयाँ कुरा हो, सासुआमा स्वयं आउनु भएको छ अहिले।
आउनुहुन्छ, उहाँकै चाहिँ निवेदन परेको छ र कानुनी परामर्श पनि म लिन्छु। लिएपछि अनि यहाँ वडाका जनप्रतिनिधिहरूसँग सुझाव सल्लाह म लिन्छु र अनि यसलाई अगाडि प्रोसेसमा जान्छु।
अब कहिले पठाउँ सेवाग्राही, कहिले आउने? अब
अब सेवाग्राहीलाई म 2-3 दिन त मलाई यसै पनि फाइल अध्ययन गर्न लाग्छ।
यो अहिले अलि स्मार्ट आन्सर गर्नुहोस् के सर, सेवाग्राही कहिले आउने भन्दाखेरि, किनभने अहिलेको सेवाग्राही र अहिलेको कर्मचारी दुवैजना स्मार्ट हुनुपर्छ। मलाई लाग्छ हेरौँ गरौँ भन्ने कुरा होइन, सेवाग्राही कहिले आउने?
मैले कानुन महाशाखामा पनि एकपटक पत्राचार गर्ने विचार गरेको छु र यो पनि म डकुमेन्ट पुरै हेर्छु। हेरेपछि मङ्गलबारसम्ममा सेवाग्राही आउन सक्नुहुन्छ यहाँ।
सचिवज्यू तपाईँ 3 नम्बरमा हुनुहुन्छ, 3 लाख काण्डले तपाईँ यहाँ आउनुभएको हो, सेवा दिनुहोला, विचार गरेर सेवा दिनुहोला।
हस्, त्यो चाहिँ जरुर हुन्छ सर। सेवा दिनै बसेको छौँ हामी यो कुर्सीमा, त्यहाँभन्दा अन्यथा चाहिँ नसोध्दा पनि हुन्छ।
सेवाग्राहीको डकुमेन्ट बन्नुपर्ने कुरा र संलग्न कर्मचारीहरूको कारबाहीको कुरा, यी विषय हाम्रो निगरानीमै छन्। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल।